हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामीहरू PHP use गरेर डाटाबेसमा भएको डाटालाई डिलिट कसरी गर्ने त्यो हेर्न गइरहेका छौँ हैन। सो सबभन्दा पहिला त हामी के गरौँ भन्दाखेरि हामी यहाँ होइन डाटा फेच फ्रम डाटाबेसमा हैन। सो योभन्दा अगाडि चाहिँ हामीले के के हेऱ्यौँ भन्दाखेरि डाटाबेस क्रिएट गर्ने, टेबल क्रिएट गर्ने हैन, अनि डाटाबेसमा डाटाहरू कसरी इन्सर्ट गर्ने, अनि डाटाबेसमा डाटा कसरी इन्सर्ट गर्ने त्यो सबै क्रिएटभित्र आइहाल्छ हैन। अनि डाटाबेसमा भएको डाटालाई रिड कसरी गर्ने त्योवाला हैन, त्योमा सिलेक्ट क्वेरी युज गरेँ, योमा क्रिएट र इन्सर्टवाला युज गऱ्यौँ हैन। यो सीमा आर मतलब ऊ भयो सिलेक्टवाला, अनि are you मतलब सिआरयुडी हुन्छ नि त क्रुड अपरेसनहरू, युमा चाहिँ अपडेट गर्नेवाला हैन, युमा चाहिँ अपडेट क्वेरी युज गरेँ। यो वाला लाइनको मतलब यो वाला बटन पनि, यो वाला बटनको काम पनि हामीले सिकिसक्यौँ हैन। अब हाम्रो लास्ट के बच्यो, डिलिटवाला बच्यो नि। सो डिलिटको लागि चाहिँ हामीले डिलिट भन्ने ऊ युज गर्छौँ क्वेरी। सो त्यसको लागि चाहिँ हाम्रो यो लास्टवाला रो छ नि, लास्टवाला कलम, यो कलमले कसरी काम गर्छ, यो बटनहरूले कसरी काम गर्छ, अनि यो बटनमा क्लिक गर्दाखेरि हाम्रो पेज कहाँ रिडाइरेक्ट हुन्छ, हाम्रो यो पेज डाइरेक्ट हाम्रो यहाँ डिलिट अन्डरस्कोर पिएचपीमा रिडाइरेक्ट हुन्छ कि, अनि यो कसरी हुन्छ, अनि योमा क्लिक गर्दाखेरि कसरी गइरहेछ, अनि सब पढ्छौँ क्या हामीले। सो यो भिडियोमा चाहिँ हामीले डिलिट क्वेरी कसरी काम गर्छ, डिलिट क्वेरी कसरी लेख्ने होइन त्यो बुझ्छौँ हामीले होइन। सो सबभन्दा पहिला त मैले के भनेको थिएँ, यो यिन दुइटा छ नि टेबलको फेच डाटा, यो फेच डाटाको फेच डाटा टेबल बनाउने बेला मैले के भनेको थिएँ भन्दाखेरि यो दुइटा यो टिडी भन्नेलाई यो लास्ट कलम छ नि, यो लास्ट कलमको यो दुइटा भ्याल्यु पछि बताउन भनेको थिएँ। अपडेटको मैले बताइसकेँ अपडेटले कसरी काम गर्छ भनेर। सो यो लाइनको पनि काम भइसक्यो। अब बचेको लाइन हाम्रो यो लाइन बच्यो, यो वाला लाइन डिलिटवाला लाइन। सो डिलिटवाला लाइन हाम्रो दोस्रो एङ्कर ट्यागले बनाउँछ होइन। सो फर्स्ट एङ्कर ट्याग यो मतलब यो पनि एउटा लिङ्क हो, यो लिङ्क हो, योमा क्लिक गर्दाखेरि हाम्रो यहाँ आउने हो कि डिलिट डाटा डट पिएचपीमा, डिलिट अन्डरस्कोर डाटा डट पिएचपीमा। सो योमा क्लिक गरेपछि यो डाटा डिलिट पनि हुनु पऱ्यो। Let suppose योमा क्लिक गरेपछि यो फिफ्थ नम्बरवाला जेठालाल डिलिट हुनु पऱ्यो। सो त्यही काम हो क्या यसको। सो योमा फर्स्ट त हामीले यो डिलिटवाला बटन बनाउनु पऱ्यो या एङ्कर लिङ्क बनाउनु पऱ्यो। त्यसको लागि एङ्कर ट्याग युज गर्छौँ कि एङ्कर ट्याग युज गर्छौँ। अनि एचरेफभित्र हामीले यो बटनमा क्लिक गर्दाखेरि कहाँ जानुपर्ने हो त्यो फाइलको लिङ्क दिन्छौँ क्या, त्यो फाइलको लिङ्क अथवा त्यो फाइलको नाम दिन्छौँ। सो यहाँ हामीले यो फाइलमा क्लिक गर्दाखेरि हामीले कहाँ जानुपर्ने हो, डिलिट अन्डरस्कोर डट पिएचपीमा। सो तपाईँ हामीले यहाँ डिलिट अन्डरस्कोर डट पिएचपी हामीले यहाँ दियौँ, बुझ्यो मैले के भने। अनि हामीले के गर्यौँ त फाइलमा यो फाइलमा त जा भने, अनि यो फाइलमा जाने बेला तैँले के हामीले के भने यो पर्टिकुलर लाइनको, यो पर्टिकुलर लाइनको, यो पर्टिकुलर रोको आइडी पनि लगेर जा भने, किनकि आइडी पराई हाम्रो यहाँ यो रो मतलब यो टेबलको प्राइमरी की के हो, युजर आइडी हो नि त। युजर आइडी हो भने चाहिँ हामीले यो प्राइमरी की पनि लगेर जा भने कि पछि एक्सेस गर्न यो टेबलमा भएको डाटालाई एक्सेस गरेर डिलिट गर्नको लागि हामीले यसलाई भने प्राइमरी की पनि लगेर जा भने। सो हामीले के भने हामीले लिङ्क सँगसँगै मतलब नामसँग हामीले के भन्छ भन्दाखेरि अगर कि हामीले एक्स्ट्रा डाटा नै पठाउनु पर्छ, पठाउन जरुरत छ भने चाहिँ नि लिङ्कसितसित नै त्यति बेला हामीले क्वेसन मार्क गरेर ID equal to question mark गरेर जे डाटा पठाउनु पर्ने त्यसको नाम दिने एनएमई, अनि इक्वल टु गरेर भ्याल्यु दिने के। आइडी भनेको चाहिँ अहिले नेम भयो, राइट, नेम मतलब आइडी भनेको चाहिँ अहिले नेम भयो, अनि यो भनेको चाहिँ भ्याल्यु भयो। बुझ्यो मैले के भने? अहिले एक्जाम्पलमा हेरौँ होइन, यो पुरै त यतिसम्मको त हाम्रो के हुन्छ, यतिसम्मको त युआरएलमा सेट हुन्छ होइन, यतिसम्मको त युआरएलमा हुन्छ। अनि त्यसपछि यो नेम पछि क्वेसन मार्क आउँछ, अनि यो आइडी छ नि, यो आइडी यहाँनिर आउँछ, आइडी इक्वल टु यो बटनमा क्लिक गरे हुनाले हाम्रो 5 छ नि, आइडी इक्वल टु 5 आउँछ यहाँनिर। म तिमीहरूलाई क्लिक गरेर देखाउँछु, 5 आइडी इक्वल टु 5 आउँदैन होला, रुको रुको, योमा जान्छौँ, यो पुरैलाई म कमेन्ट आउट गरिदिन्छु एकचोटि, किनकि हाम्रो नत्र त हो जाने रिडाइरेक्ट भइहाल्ने हो। यो लाइनलाई कमेन्ट आउट गरिदिएपछि ओके गरिदिएपछि यहाँ हेर्न सक्छौ, मेरो माउसको कर्सर हेर्न सक्छौ। युआरएल सेक्सनमा तिमीहरूले मैले यहाँनिर आइडी इक्वल टु 5 लेखेको थिएँ, यो delete underscore data PHP anchor मतलब एङ्कर ट्यागको एचरेफमा लगाएको थिएँ नि, अनि क्वेसन मार्क छ यहाँनिर, क्वेसन मार्क छ, अनि आइडी इक्वल टु 5 छ। यो किन आयो, हामीले यहाँ आइडी इक्वल टु 5 दिया मतलब आइडी इक्वल टु यो दिएको छ नि आइडी हामीले। यो कहाँ गयो फेच डाटामा, यहाँनिर हेर्न सक्छौ कहाँ गयो यो वाला आइडी, यहाँनिर के छ भन्दाखेरि यहाँनिर I question mark गरेर आइडी इक्वल टु यो पुरै जाने भयो कि यतिको पुरै जाने भयो, यतिको पुरै युआरएलमा जाने भयो। बुझ्यो मैले के भने? सो हाम्रो अब जुन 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 बटनमा क्लिक गऱ्यो भने हाम्रो ऊ आइहाल्छ कि, जसरी हामीले योमा क्लिक गऱ्यौँ, अब ओकेमा गयौँ, हाम्रो यहाँ आइडी इक्वल टु 5 आयो, आयो नि, यहाँ 5 आयो, यहाँ 5 आएको थियो, अहिले मैले यो गर्दै रटिसकेँ। अब let suppose म 4 वालामा क्लिक गर्छु एकचोटि, यो सिमरनवालामा क्लिक गर्छु, 2 वालामा, यहाँ 2 आउँछ हेर एकचोटि, आइडी इक्वल टु 2 आयो, हेर्न सक्छौ यहाँनिर एरो लगाएको छ नि त्यहाँनिर। सो जस्तै जुनमा क्लिक गरे पनि त्यसको आइडी आउँछ कि हामीले, किनकि आइडी नै पठाएको छौँ हामीले, यहाँ आइडी नै पठाएको छ नि, क्वेसन मार्क गरेर हामीले के पठाएको छौँ, क्वेसन मार्क गरेर आइडीमा हामीले के पठाएको छौँ, यो पठाएको छौँ। यहाँनिर आइडीको ठाउँमा तिमीले अरू के पनि लेख्न सक्छौ, जस्तै मैले यहाँनिर भेरिएबल त हो, जस्तै मैले यहाँनिर के पनि दिन सक्छु, कुछ भी लेख्न सक्छु, जस्तै समथिङ BISHAL विशाल दिएँ मैले, सेभ गरिदिएँ। अब let suppose मैले यसलाई रिफ्रेस गरिदिन्छु यो पेजलाई, अनि अब डिलिटमा क्लिक गरेपछि वानमा जान्छ होइन। ओके गरेपछि यो मैले कमेन्ट आउट गर्दैछु होइन, किनकि यसलाई छोडिदिएँ मैले। बट यहाँ हेर विशाल इक्वल यो विशाल आयो नि, यहाँ विशाल किन आयो, किनकि मैले आइडीको ठाउँमा विशाल दिएँ नि, त्यो मतलब त्यो आइडी नै दिनुपर्छ भन्ने होइन, त्यो खालि नेम हो, तिमीले नेमको ठाउँमा जे पनि चेन्ज पनि गर्ने जे पनि दिन सक्छौ होइन। बट आइडी पठाउन हुनाले आइडी नै लेख्या हो त्यहाँनिर। तिमीले युजर नेम पठाइरहेको छौ भने यहाँनिर विशालको ठाउँमा युजर नेम लेख्ने हो, आइडीको ठाउँमा युजर नेम लेख्ने हो, इमेल पठाइरहेको छौ भने इमेल लेख्ने हो त्यहाँनिर। बुझ्यौ मैले के भने? I hope सबले बुझ्यो होला। आइडी पठाइरहेको छ, यसले विशालले आइडी पठायो त म पनि आइडी नै लेख्छु, हरेक कुरामा आइडी नै लेख्छु, त्यस्तो गर्ने होइन। तिमीले अगर जे पठाइरहेको छौ त्यो नै लेख्ने हो कि त्यसको नेम त्यो नै दिने हो। बुझ्यौ मैले के भने? अगर इररवाला मेसेज पठाइरहेको छौ भने इरर लेख्ने, सक्सेसवाला मेसेज पठाइरहेको छौ भने सक्सेस लेख्ने त्यसको नेममा, अनि भ्याल्यु त त्यो हुने नै भयो, अनि भ्याल्यु पनि तिमीले दिनुपर्छ होइन। त्यो यो भयो होइन। मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले डिटेलमा बताएको थिएँ होइन। यो चाहिँ यस्तो चाहिँ किन आयो भन्दाखेरि मैले त्यो केही पार्टहरू कमेन्ट आउट गर्दै थिएँ होइन। सो यस्तो आयो हो, बट मैले तिमीलाई यो बुझाउनको लागि यस्तो कमेन्ट आउट गरेको थिएँ यहाँनिर कस्तो यहाँ डाटा आउँछ भनेर। अनि यो युआरएल सेक्सनमा जो डाटा आउँछ नि, युआरएल सेक्सनमा जो डाटा आउँछ त्यसलाई एक्सेस गर्नको लागि यो डलर साइन अन्डरस्कोर गेट भन्ने हामीले सुपर ग्लोबल भेरिएबल युज गर्छौँ, अनि यहाँको नाम दिन्छौँ। अहिले हामीले यहाँ के नाम दिएको थियौँ, विशाल भन्ने आएको थियो नि हाम्रो, Vishal VISHAL something equal to 1 आएको थियो समथिङ होइन, यस्तो आएको थियो। सो त्यो के गर्ने, यो जो नेम हुन्छ त्यो नेमलाई यहाँ लेख्ने, VISHAL Vishal equal यो इक्वल टु 1 हुन्छ। अगर यो भेरिएबल सेट छ कि नै भनेर चेक गर्नको लागि इफभित्र is set, अनि यो पुरै यो यत्तिको भ्याल्यु दिने, यो वानलाई नदिने कि यत्तिको भ्याल्युलाई दिने हामीले, डलर गेट ए VISHAL यत्तिको गर्ने। अगर यो भ्याल्यु यो भेरिएबलको भ्याल्यु भएपछि, यो भेरिएबलको भ्याल्यु भएपछि यो सेट हुने भयो। सो सेटले इस सेटले ट्रु रिटर्न गर्ने भयो। अगर यो भेरिएबलको भ्याल्यु छैन भने चाहिँ, यसले त भ्याल्यु छ 1 छ, सो यसले ट्रु रिटर्न गर्ने भयो। अगर यसको यो भेरिएबलको भ्याल्यु नै छैन भने चाहिँ यसले फल्स रिटर्न गर्ने भयो। इफको कन्डिसन नै एक्जिक्युट हुने भने एल्सवाला पार्ट एक्जिक्युट हुने भयो। अब तिमीहरूले बुझ्यो होला मैले के भन्न खोज्दैछु। सो यसलाई एकचोटि थोडा साइज घटाइहालौँ, यो भयो अनि यो भयो। यहाँनिर विशालको ठाउँमा आइडी नै पठाउँ, किनकि हाम्रो यस्तो इरर किन आयो थाहा छ कि यस्तो इरर किन आयो, किनकि हामीले यहाँबाट पठाउँदाखेरि विशाल पठायौँ, युआरएल सेक्सनमा पनि हाम्रो विशाल गएर, युआरएल सेक्सनमा पनि हाम्रो विशाल छ नि, युआरएल सेक्सनमा पनि यहाँनिर एउटा विशाल छ, यो विशाल छ। अनि विशाल पठाएर हामीले यहाँ चेक गर्दाखेरि के आइडी चेक गरेछौँ, if set equal to ID पठाएको छौँ। यहाँनिर कम्पेयर हामीले के चेक गऱ्यौँ, हामीले यहाँ यहाँनिर चेक गर्दाखेरि is set function, is set फङ्सनभित्र हामीले गेट आइडी भन्यौँ। हामीले के भने युआरएल गेट मतलब गेट आउने बित्तिकै हामीले युआरएलमा हेर्ने, युआरएलमा भएको आइडी भन्ने एट्रिब्युट भ्याल्यु, आइडी भन्ने नेम अथवा भ्याल्यु अथवा भेरिएबललाई खोज भन्यो। जुन आइडी भन्ने भेरिएबल त युआरएलमा छँदै छैन, आइडीको सट्टा हामीले विशाल लेख्यौँ भने त आइडीले त रिप्लेस गरेर विशाल लेख्यौँ। सो यहाँनिर Vishal equal to 1 आएको थियो। सो आइडी भन्ने एट्रिब्युट गेट योमा छँदै छैन, युआरएलमा छँदै छैन। सो नभएको भ्याल्यु, नभएको मतलब हामीले के गरिरहेको छौँ, नभएको भ्याल्युलाई हामीले सेट छ कि छैन भनेर चेक गरिरहेको छौँ कि सेटभित्र। सो भ्याल्यु नै छैन योमा, यो युआरएल सेक्सनमा भ्याल्यु नै छैन भने चाहिँ यसले इस सेटले केलाई कम्पेयर गर्ने भयो, मतलब कि भ्याल्यु सेट छ कि छैन भनेर कम्पेयर गर्ने भयो। सो इस सेटले फल्स रिटर्न गर्ने भयो, अनि इस सेटले फल्स रिटर्न गर्ने बित्तिकै यी भित्र फल्स भयो, फल्स हुने बित्तिकै यो येल्लो ब्राकेटभित्रको इफवाला पार्ट के पनि एक्जिक्युट हुने भएन, सिधा एल्सवाला पार्ट एक्जिक्युट हुने भयो। अनि यसले के भन्ने भयो, इक्वल एस टूवाला ट्यागले नो डाटा सिलेक्टेड भन्ने भयो, no data selected. अनि यसले के गर्ने भयो, यो वाला बटन दिने देखाउने भयो। I hope तिमीहरूले बुझ्यो होला होइन। अनि यहाँनिर यो यहाँनिरको कोडमा हामीले थोडा चेन्ज गरिदिनु पर्ने चाहिँ विशालको सट्टामा आज आइडी दिएपछि यसलाई सेभ गरेपछि अब यहाँ रिफ्रेस गरेपछि हाम्रो यहाँ आइडी आउँछ क्या। यसलाई सेभ गरिसकेपछि यसलाई रिफ्रेस गरेपछि अब यहाँ डिलिट गरेपछि ओके गरेपछि अब यहाँ आइडी आउँछ समथिङ। यसले एक्जिक्युट गर्यो, यसले क्वेरी एक्जिक्युट गर्यो। अनि हामीले यो कमेन्ट आउट गरेको थियो, यसलाई नि कमेन्ट आउट गरिदिएपछि अब यसले हामीलाई म पठाउँछ। अब यहाँ पठाउने भयो, हाम्रो डिलिट भइसक्यो, रोहरू डिलिट भइसक्यो होइन। सो एकचोटि रोहरू एड गरौँ, हेर्न त थाहा हुँदैन, कुछ भी लेख्दा पासवर्ड क्या फरक पड़ेगा। हाम्रो तिनवटा रो एड भयो होइन। अब let suppose अब हामीले यति त हामीले बुझ्यौँ होइन, डिलिटको यो मतलब कहाँ गयो, फेचवाला काम त बुझ्यौँ हामीले, फेचवाला लेख्यौँ, अनि यो किन लेख्यौँ हामीले बुझ्यौँ होइन, डिलिट यो किन लेख्यौँ, अनि यो क्लास बटन हामीले स्टाइलको लागि लेख्यौँ, अनि यो अन क्लिक यो रिटर्नवाला फङ्सन अहिले यत्तिको, यसलाई चाहिँ अहिले तिमीहरू यत्तिकै छोडिदियो होइन। अहिले यो भनेको चाहिँ जावास्क्रिप्टको कोड हो, यसलाई अहिले त्यत्तिकै छोडिदियो, यसलाई म लास्टमा बताउँछु। अहिले हामी फर्मको डाटालाई डिलिट गर्ने, मतलब डाटाबेसमा भएको डाटालाई डिलिट गर्ने कोड बुझौँ। सो यत्तिको पार्ट चाहिँ हाम्रो HTML को कोड भयो, यसलाई चाहिँ छोडिदियो भने यो मतलब यत्तिको त सबकोमा सेम हुन्छ होइन। सो हाम्रो PHP को कोड सुरु यहाँबाट भयो, PHP को बडीभित्र सुरु गऱ्यौँ हामीले होइन। सो PHP को बडीभित्र सुरु गऱ्यौँ, अनि हामीले के गर्यौँ भन्दाखेरि यो URL मा सेक्सन, URL मा हाम्रो ID भन्ने एट्रिब्युट सेट छ कि छैन भनेर चेक गऱ्यौँ कि हामीले URL सेक्सनमा ID भन्ने एट्रिब्युट आछ कि छैन, सेट छ कि छैन भनेर चेक गऱ्यौँ। सो हामीले इफभित्र is set, अनि URL सेक्सनमा हामीले के कुरा चेक गर्नु पर्ने, हामीले के युज गर्छौँ भने डलर गेट युज गर्छौँ भने डलर अन्डरस्कोर गेट, राइट। अनि यो भित्र हामीले के चेक गर्नुपर्ने हो, ID भन्ने एट्रिब्युट चेक गर्नुपर्ने हो, प्राइमरी की चेक गर्नुपर्ने हो। सो मतलब ID उताबाट पठाइदिने हामीले यो फेजबाट। सो अन्डर ID पठायौँ, अनि यस्तो गर्ने, अनि यो ओपन ब्राकेट खोलिदिने। अगर ID भन्ने एट्रिब्युट, ID भन्ने भ्याल्यु, अगर ID भन्ने भेरिएबल हाम्रो यो URL सेक्सनमा भएपछि यो सेट फङ्सनले ट्रु रिटर्न गर्ने भयो, भएपछि अनि त्यसको भ्याल्यु पनि भएपछि ट्रु रिटर्न गर्ने भयो, अगर छैन भने चाहिँ फल्स रिटर्न गर्ने भयो। सो अहिले छ हाम्रो, सो यसले ट्रु रिटर्न गर्ने भयो, भित्रको बडी पार्ट एक्जिक्युट हुने भयो। अनि यो अगर हाम्रो ID भन्ने छ भने चाहिँ हामीले के गर्यौँ भने, अब अगर छ भने चाहिँ हामीले डाटाबेसमा यसो हो कि अगर हाम्रो ID भन्नेवाला भेरिएबल हाम्रो URL सेक्सनमा छ त हामीले अपडेट गर्नु पर्ने, मतलब डिलिट गर्नुपर्ने हो डाटाबेसमा भएको डाटा। अगर ID भन्ने एट्रिब्युट छँदै छैन भने चाहिँ हाम्रो के हुनुपर्ने भन्दाखेरि केही पनि काम गर्नुपर्ने होइन। सो हामीले एल्सवाला पार्टमा तबै हामीले यो रिक्वायरवाला छ नि, रिक्वायरवालालाई हामीले ID if कन्डिसनभित्र लेखेको हो कि खाली खाली पनि किन इन्क्लुड गर्ने, अगर हाम्रो काम डाटाबेससित रिलेटेड काम नै छैन, मतलब ID नै छैन भने चाहिँ हामीले डाटाबेससित रिलेटेड काम गर्न सक्दैनौँ नि, तब हामीले यसलाई माथि नै रिक्वायर गरेनौँ कि खाली, मतलब खालि रिक्वायर किन गर्ने कि, मतलब त्यो इनएफिसियन्ट भयो कि। हुन त यो लाइनलाई माथि लेख्न पनि मिल्छ, बट तल लेख्नुको रिजन के हो भन्दाखेरि अगर हाम्रो कामै गर्ने होइन भने चाहिँ खालि यसलाई माथि इन्क्लुड गराएर बोलाएर मतलब के काम भयो। यसको मतलब यो हो भन्दाखेरि नि, मतलब मैले कसैलाई बोलाएँ होइन, मैले के भने भन्दाखेरि तेरो काम मैले मेरो काम गर्दैलास् त आइज भनेर मैले मेरो घरमा बोलाएँ, अनि मैले त्यसलाई काम नै गराएन। बुझ्यो मैले के भने, डाटाबेसको काम छ भनेर मैले यसलाई इन्क्लुड गराएँ होइन फर्स्टमा नै, अनि तल आएर थाहा भयो कि मलाई मेरो त डाटाबेसको मतलब ID नै छैन, मलाई ID नै छैन, सो डाटाबेसको काम हुने होइन भन्ने थाहा भयो। अनि यो लाइनलाई मैले खालि बोलाएँ भन्ने जस्तो हुन्छ नि, यसलाई माथि लेखेपछि यस्तो क्या यो छ होइन। यो लाइनले के गर्छ, यो PHP को ठिक्क तल छ त यसले के गर्ने भयो, यो डिबी कनेक्टवाला कोडलाई सबैलाई यहाँ ल्याइदिने भयो, यहाँ ल्याइदिने भयो। अनि या योभन्दा डिबी कनेक्टवाला लाइनले कोडलाई एक्जिक्युट गर्ने भयो, यो फाइलको कोडलाई एक्जिक्युट गर्ने भयो। अनि ठिक्क तल आउने भयो, अनि मतलब डाटाबेसको काम गर्नु छ भनेर कनेक्ट गर्ने भयो। अनि तल आउने भयो, ठिक्क यो कन्डिसन फल्स भएर हामीलाई थाहा भयो कि ओ यार डाटाबेस हामीसँग त ID नै छैन भन्ने थाहा भयो। ID नै छैन भन्ने थाहा भएपछि यो भित्रको डाटाबेसमा अपडेट डिलिट गर्नेवाला क्वेरी एक्जिक्युट नै हुने भएन, अनि एल्सवाला क्वेरी एक्जिक्युट हुने भयो, एल्सवाला क्वेरीमा हाम्रो डाटाबेसको काम नै छैन। सो हामीले खालि नै यो खालि मतलब खालि खालि हामीले यो गरेको किन यहाँनिर यो मतलब यो भित्रको कन्डिसन फल्स भएपछि त हाम्रो यो डाटाबेसको काम नै भएन। सो खालि पनि हामीले बोलायो किन, हामीले यसलाई रिक्वायर गरेको किन यो डिबी कनेक्टलाई। सो हाम्रो त्यो खालि पनि नहोस् भनेर अगर खालि मतलब यो डिबी कनेक्टवाला कब मात्र रिक्वायर मतलब इन्क्लुड होस् हाम्रो फाइलमा, जब हाम्रो यो कन्डिसनले ट्रु गर्छ, त्यो कब हुनसक्छ जति बेला हाम्रो यो डिबी कनेक्टलाई हामीले तल लेख्छौँ कि यो इफभित्र, तबै हामीले यो डिबी रिक्वायरवालालाई तल लेखिरहेको थियौँ अघि, मतलब टपमा रिक्वायरभित्रको ठिक्क तलको पुरै फर्स्टमा यसरी क्या। अब सबले बुझ्यो होला किन गऱ्यौँ यो, मतलब त्यो भयो, यो भयो। अनि त्यसपछि हामी कहाँ आयौँ, अनि यहाँ आयौँ होइन रिक्वायर यो मतलब चेक भयो, यो ट्रु भएपछि अगर हाम्रो URL सेक्सनमा ID भएपछि ट्रु हुने भयो। अनि त्यसपछि यसले DB connect file dbconnect.php फाइललाई इन्क्लुड गर्ने भयो, रिक्वायर गर्ने भयो, आफ्नो भित्र बोलाउने भयो, यो फाइलको कोडलाई आफ्नो भित्र पेस्ट गर्ने भयो यहाँनिर यो लाइननिर। अनि त्यसपछि के गर्ने भयो भन्दाखेरि URL सेक्सनदेखि डाटालाई URL सेक्सनको डाटा URL सेक्सनमा ID भन्ने भ्याल्युको डाटालाई आफ्नो यो लोकल भेरिएबलमा सेभ गर्ने भयो कि लोकल भेरिएबलमा। सो यो यहाँ यो ID भन्ने यहाँ थियो, यसले के गर्ने भयो भन्दाखेरि यहाँको आइडीलाई रिप्रेजेन्ट गर्ने भयो यो URL सेक्सनको। URL सेक्सनको आइडीलाई हामीले के गर्यौँ लोकल भेरिएबलमा कपी गऱ्यौँ होइन। अब हामीसँग ID पनि मिल्यो, एउटा लोकल भेरिएबलमा ID मिलिसक्यो। सो अब हामीले के गर्यौँ भन्दाखेरि एसक्यूएलको डाटा मतलब एसक्यूएलको टेबलमा डाटा डिलिट गर्नु पऱ्यो नि त हामीले, कुन आइडीको, यो आइडीको। हामीले यो आइडीबाट हामीले लोकल भेरिएबलमा कपी गरिसक्यौँ। अब योलाई युज नगर्ने कि यसलाई युज गर्ने, किनकि दुइटैमा सेम त छ डाटा। सो यसलाई युज गर्न अलिक इफिसियन्ट भयो नि त। सो यसलाई युज गर्छौँ हामीले। के युज गर्छौँ भन्दाखेरि अब एसक्यूएलको क्वेरी रन गर्नु पऱ्यो डिलिटवाला। सो मैले के भनेको थिएँ, एसक्यूएलको जति पनि क्वेरी हुन्छ हामीले ट्राई ब्लकभित्र लेख्नुपर्छ, किनकि कति कति बेला एसक्यूएलको क्वेरी रन गर्ने बेला हाम्रो रन टाइम एररहरू आउँछन् कि कति बेला केही नभएर, कति बेला केही कनेक्सन नपुगेर, केही यताउता नभएर। सो हामीले के गर्नु पऱ्यो भन्दाखेरि त्यति बेला हामीले यसलाई ट्राई ब्लकभित्र लेख्ने, अनि ट्राई ब्लकभित्र लेखिसकेपछि एसक्यूएल एउटा एसक्यूएल भन्ने भेरिएबलमा डिलिट क्वेरी लेख्ने होइन। अनि डिलिट क्वेरी लेखिसकेपछि कनेक्ट अब्जेक्टले क्वेरी मेथडलाई कल गर्ने, अनि क्वेरी मेथडमा हामीले यो एसक्यूएल भन्ने भेरिएबललाई आर्गुमेन्टको जसरी पास गर्ने, अनि यो क्वेरी हाम्रो एक्जिक्युट गर्ने भयो। यो लाइन नम्बर 17मा हाम्रो यो क्वेरी एक्जिक्युट हुने, 16 नम्बर लाइनमा हाम्रो खालि क्वेरी लेखिने एक्जिक्युट हुने होइन। अनि 17 नम्बर लाइनमा हाम्रो यो कनेक्टर एरो अब्जेक्ट यो क्वेरी भन्ने मेथडले क्वेरीलाई एक्जिक्युट गर्ने हो। I hope तिमीहरूले बुझ्यो होला। क्वेरीको एक्जिक्युसन हाम्रो 17 नम्बर लाइनमा भएको छ, यो खालि लेख्या हो क्वेरी, बुझ्यो कि नै मैले के भने, I hope सबले बुझ्यो होला। अनि त्यसपछि हाम्रो यो क्वेरी एक्जिक्युट हुँदाखेरि केही पनि इरर नआएपछि हाम्रो थर्ड योभन्दा तलको लाइन एक्जिक्युट हुने भयो। Let suppose हाम्रो यो क्वेरी हुँदाखेरि यहाँनिर लाइन नम्बर 17मा इरर आइहाल्यो क्वेरी हुँदाखेरि। सो क्वेरी हुँदाखेरि इरर आएपछि हाम्रो डाइरेक्ट सिधा जम्प हान्ने भयो, हाम्रो जम्प हानेर डाइरेक्ट हाम्रो क्याच ब्लकभित्र आउने भयो, अनि क्याच ब्लकभित्र भएको सबै कोडहरू एक्जिक्युट हुने भयो। अगर हाम्रो यो क्वेरी एक्जिक्युट हुँदाखेरि इरर आएपछि होइन, क्याच ब्लकभित्रको कोड एक्जिक्युट हुने भयो, अनि एक्जिक्युट हुँदाखेरि error occurred while deleting data भन्ने भयो यसले। अनि के इरर आयो भनेर यो गेट डलर ई गेट मेसेजले इरर सो गर्ने भयो, के कारणले इरर आयो भनेर होइन। Let suppose हाम्रो इरर आएन, यहाँनिर इरर आएन, यो कोड एक्जिक्युट हुँदाखेरि इरर आएन भने चाहिँ डाइरेक्ट यसको ठिक्क तलको लाइन आउने भयो। अनि हेडर लोकेसन भन्ने यसलाई एउटा हेडर लोकेसन भन्ने फोल्डर फङ्सन छ, यो फङ्सनले के गर्छ भन्दाखेरि हाम्रो फेच डाटा डट पिएचपीमा रिडाइरेक्ट गरिदिन्छ कि हामीलाई पेज, बुझ्यो कि मैले के भने फेच डाटा डट पिएचपीमा किन गर्छ भन्दाखेरि हामीले त्यो डाटा डिलिट गऱ्यो नि डाटाबेसबाट, अनि डाटाबेसबाट डिलिट गरेको डाटा डिलिट भयो कि नै भनेर युजरलाई देखाउनु पऱ्यो। Let suppose मैले यहाँनिर डिलिट यो थ्री नम्बरवाला डिलिट बटनमा क्लिक गरेन, 3 नम्बर रोवालामा, यो आइडी 3 भएको रोवालामा, अनि योमा क्लिक गर्ने बित्तिकै डिलिटको अपरेसन पर्फर्म हुन्छ डाटाबेसमा। अनि डाटा डिलिट डाटाबेसमा त डिलिट भइसक्यो, बट युजरलाई त सो गर्नु पऱ्यो नि डाटा डिलिट भयो कि नै भनेर। सो त्यति बेला हामीले डाइरेक्ट आज दोबारा हामीले यो फेच डाटा भन्ने पेज छ नि, यो पेजमा रिडाइरेक्ट गरिदियो, अनि योमा चाहिँ डाटाबेसमा भएको जम्मै फाइलहरू देखाएको छ नि त, मतलब रोहरू देखाएको छ। सो योमा क्लिक गरे भएपछि अब यो 3 वाला रो आउने भएन कि डाइरेक्ट 4बाट सुरु हुने भयो कि। ल म तिमीलाई इक्जाम्पल भए देखाउँछु। Let suppose मैले 4मा क्लिक गरेँ, ओके गरेँ, 3 वाला हटिसक्यो र योभन्दा अगाडि 3 वाला थियो, अहिले छैन। यस्तै यस्तै हुने भयो कि। सो यसको यो लाइनको मतलब हेडरको मतलब यो हो। जस्तै मैले यहाँनिर हेडर लेखेन भने चाहिँ हाम्रो यो उही पेजमा रहने भयो कि। Let suppose म तिमीहरूलाई एकचोटि हेडरले, एकचोटि म के गर्छु, हेडरलाई कमेन्ट आउट गरिदिन्छु होइन। अनि हेडरलाई कमेन्ट आउट गरिसकेपछि अहिले चाहिँ हेडर यो यसलाई एकचोटि म एउटा पेज हामी के गरौँ, एउटालाई डिलिट गरौँ, यो फर्स्ट अफ अल 4 नम्बरवालालाई डिलिट गरौँ, ओके गरौँ होइन। अनि हाम्रो हेरौँ डिलिट भइसक्यो, डिलिट भइसक्यो। बट हाम्रो अहिले हामी अहिले पनि कुनै पेज, हामी अहिले पनि कुन पेजमा छौँ यहाँ हेर्न सक्छौँ, डिलिट यो हेर्न सक्छौँ। अहिले जो मैले हाइलाइट गरेँ नि युआरएल सेक्सनमा delete_data.php नै छौँ। हाम्रो डाटा डिलिट भइसक्यो डाटाबेसबाट, हाम्रो डाटाबेसबाट डाटा डिलिट भइसक्यो, बट स्टिल हामी delete_data.php फाइलमा नै छौँ। बुझ्यो कि मैले के भने, त्यही पेजमा छौँ। हामीले के भने अगर डिलिट सक्सेसफुल्ली भइसकेपछि युजरलाई के गर्नु भने हामीले भ्यूवाला छ नि, जो म यहाँ भ्यू लेख्छु, फेच डाटा.php वाला फाइलमा लग भने क्या मैले जा भने अगर सक्सेसफुल भएपछि अब यहाँ आयो, योभन्दा फिफ्थवाला डिलिट भयो भने। सो म एक्चुअली के गर्छु भन्दाखेरि अब म के गर्छु, फेच एउटा अर्को युजर एड गरौँ, नत्र थाहा हुँदैन हामीले डिलिट भयो, सिमरन यो डिलिट भयो। अब म के गर्छु भन्दाखेरि यसलाई म कमेन्ट आउट गरिदिन्छु। अहिले अघि कमेन्ट थियो, तपाईँ हाम्रो के भन्दा थियो भन्दाखेरि हाम्रो क्वेरी एक्जिक्युट भयो, सक्सेसफुल एक्जिक्युट भयो, अनि हाम्रो डिलिट भन्ने पेजमा नै रहिरहेको थियो हाम्रो कन्ट्रोल होइन। हामीलाई रिडाइरेक्ट यताउता कहीँ गरेर थिएन, हाम्रो डाइरेक्ट फेच डिलिट डाटा भन्ने पेजमा नै थियौँ हामी डिलिट भइसक्यो भने। अब हामीले के गर्यौँ भन्दाखेरि यसलाई रिफ्रेस गरेर एकचोटि हामीले डिलिट गऱ्यौँ भने चाहिँ डिलिट हुनासाथ हामीलाई हाम्रो यो डाइरेक्ट हाम्रो डिलिट हुनासाथ हामी दोबारा यसै पेजमा आउँछ कि दोबारा यसले के गर्छ भन्दाखेरि फेच डाटा.php वाला पेजमा रिडाइरेक्ट गरिदिन्छ डिलिट भइसकेपछि। यसको मतलब के हो भन्दाखेरि युजरलाई देखाउने भयो कि डाटा डिलिट भयो कि नै भनेर। अहिले हामी केमा छौँ, फेच डाटा.php छौँ नि। डिलिट गरिसकेपछि हाम्रो कहाँ जाने भयो, डिलिट डाटा.php जाने भयो। अनि डिलिट डाटा.php गइसकेपछि डिलिट गर्ने भयो, अनि डिलिट गरिसकेपछि आज दोबारा यसै पेजमा आउने भयो, किनकि नाम त हामीले फेच डाटा.php नै दिएछौँ नि त्यसको। ओके गऱ्यौँ भने चाहिँ हामी आज दोबारा यसैमा आयौँ। बट त्यो गएर मतलब प्रोसेस धेरै फास्ट भयो कि यसको यो प्रोसेस कसरी भयो भन्दाखेरि हामीले यो पेजबाट यो डिलिट बटनमा क्लिक गऱ्यौँ नि, यो पेजबाट डिलिट बटनमा क्लिक गर्ने बेला यो के भयो भन्दाखेरि यो हाम्रो कन्ट्रोल कहाँ गयो, हाम्रो कन्ट्रोल गयो delete underscore data .php मा गयो। हाम्रो क्वेसन मार्क गरेर हाम्रो यो युजर नेम, यो युजर आइडी पनि लगेर गयो कि युजर आइडी पनि लगेर गयो, आइडी इक्वल टु 7 नै 6 छ, 6 थियो कि कति हो, अब मैले बिर्सिहालेँ होइन कति 6 थियो कति, बट योभन्दा अगाडिको रो कि पछाडिको रो थियो, बट योभन्दा अगाडि एउटा रो डिलिट गरेको थिएँ नि मैले, त्यो रोको आइडी लगेर जाने भयो। अहिले 6 नै एज्युम गर्छौँ होइन, म बिर्सिहालेँ कति थियो। अनि यस्तो भयो। अनि यो पेजमा जाने भयो होइन, यो बटनमा क्लिक गर्ने बित्तिकै यो पेजमा जाने भयो। अनि हामीलाई थाहा भयो आइडी इक्वल टु 6 वाला रोमा क्लिक गरे भन्ने थाहा भयो त्यो यो डिलिटवाला पिएचपीमा। सो यो गेट यो dollar ID equal to हामीले के गर्यो, अन्डरस्कोर गेट आइडी गरिदियो। यो युआरएल सेक्सनमा हुन्छ, युआरएल सेक्सनको भ्याल्युलाई तल पिएचपीको फाइलहरूमा एक्सेस गर्नको लागि हामीले के गर्छौँ, डलर गेट अनि त्यो भेरिएबलको नेम होइन, यहाँ जो हुन्छ त्यो युज गर्छौँ। अनि हाम्रो आइडी पनि आइडीमा स्टोर भयो। अनि त्यसपछि हामीले डिलिट क्वेरी रन गर्छौँ, DELET delete from table अनि वेयर आइडी इक्वल टु यो, अनि जस्ट जहाँ आइडीको भ्याल्यु यो छ भनेर होइन। अनि त्यसपछि त्यो क्वेरी एक्जिक्युट हुने भयो। क्वेरी एक्जिक्युट भइसकेपछि हामीले लोकेसनमा के दिन्छौँ, हेडरको लोकेसनमा फेच डाटा.php दिएछौँ नि हामीले, यसरी यो दिएछौँ। सो यो के हुने भयो, डिलिट योमा कन्ट्रोल योमा क्लिक गर्न साथ हाम्रो यहाँ जाने भयो, यो सबै डाटाहरू लगेर यो डिलिट डाटा डट पेजमा लगेर, अनि यहाँ चाहिँ हाम्रो डिलिट अपरेसन हुने भयो, सबै डिलिट अपरेसन हुने भयो। अनि डिलिट अपरेसन सक्सेसफुल्ली भइसकेपछि हामीले हेडर भन्ने फङ्सनमा लोकेसन के दिएछौँ, हामीले फेच डाटा डट पेजमा दिएछौँ। फेच डाटा डट पेजवाला भन्नेवाला फाइलमा जा भने दोबारा। सो यहाँबाट कहाँ आउने भयो, दोबारा यहाँ आउने भयो फेच डाटा डट पेज, यो पुरै फेच डाटा डट पेज त हो। दोबारा यो पुरै डिलिट छ, मतलब यसले पुरै डिलिट सिलेक्ट गरेर दोबारा यही पेजमा रिटर्न हुने भयो। अनि डाटा पेजमा जति पनि अहिले टेबल डाटा छ त्यो देखाउने भयो। डिलिट भइसक्यो अब डाटा एकै मात्र बचेछ होइन, यसरी डिलिट हुने भयो। यो प्रोसेस यसरी काम गर्ने भयो क्या, यो भयो। अनि यसको कोड त पुरै सकिसक्यो होइन, मतलब बुझिसक्यो नि सबै यहाँ भयो। अनि यो एक्सेप्सन चाहिँ यो इरर आएपछि भयो। अनि के, अनि यहाँनिर एउटा छ, अनि यो if set त यो ट्रु भएपछि न, यहाँ युआरएलमा अगर केही डाटा भयो, युआरएलमा आइडी भन्ने एट्रिब्युट, युआरएलमा आइडी भन्ने भेरिएबल अगर एक्जिस्ट गर्छ भने चाहिँ यो ट्रु हुने भयो, यो भित्रको कन्डिसन ट्रु हुने भयो। Let suppose यो युआरएलमा आइडी भन्ने एट्रिब्युट एक्जिस्ट गर्दैन भने चाहिँ के एक्जिक्युट हुने भयो, यो येलो ब्राकेटवाला कुनै पनि एक्जिक्युट हुने भने एल्जेवाला हुने भयो। यसले नो डाटा सिलेक्टेड अनि सिलेक्ट मतलब सिलेक्टेड डाटा भनेर प्रिन्ट गर्ने भयो। म तिमीलाई देखाउँछु, DELET delete data dot PHP। यहाँ कहीँनिर आइडी इक्वल टु कहीँ छ, आइडी इक्वल टु भन्ने question mark ID equal to छ यहाँ युआरएल सेक्सनमा, यहाँदेखिको युआरएल सेक्सनमा तिमीहरूले यहाँ छ कहीँनिर ID equal question mark ID equal to भन्ने कहीँ भेरिएबल छ यो युआरएलमा छ, तिमीहरू चेक गर। म भिडियो फेरि यो मतलब यसलाई साइडमा लग्ने फेरि ऊ हुन्छ। यो पुरै युआरएल सेक्सनमा तिमीहरू ID question mark ID equal to something केही छ कि नै भनेर चेक गर। तिमीहरू मतलब भिडियो यहाँ यो पुरै यतिको युआरएल सेक्सनमा छ कि छैन भनेर चेक गर। छैन नि, आइडी इक्वल टु छैन, राइट। अब म यसलाई लेफ्ट साइडमा पठाउँछु, सानो बनाउँछु। सो छैन, यहाँ छँदै छैन भनेपछि के होला, यहाँ छँदै छैन भने इसेट फङ्सनले आइडी वाला फङ्सनलाई खोज्ने भयो, पहिला आइडी भन्ने भेरिएबललाई यो खोज्ने भयो, पाएन भने चाहिँ के गर्ने भयो भन्दाखेरि ओ यार यो भन्ने भेरिएबल त छँदै छैन भन्ने भयो। अब भेरिएबल नै छैन भनेपछि त्यसको भ्याल्यु सेट छ कि छैन भनेर चेक गरेर के फाइदा। सो यसले एफ रिटर्न गर्ने भयो, फल्स रिटर्न गर्ने भयो। फल्स रिटर्न गर्ने बित्तिकै यो भित्रको बडी एक्जिक्युट हुने भयो होइन, एल्जेवाला पार्ट एक्जिक्युट हुने भयो। यसले के भन्ने भयो, no data selected to delete, no data selected to delete भन्ने भयो कि नै। अनि त्यसपछि एल्जेवाला पार्टमा के भन्ने भयो भन्दाखेरि अब यसले सिलेक्टेड डाटा, अब अहिलेसम्म त डाटा सिलेक्ट, मतलब अहिलेसम्म त डाटा सिलेक्ट भएको छैन, बट अब त डिलिट गर्न चाहन्छस् भने डाटा सिलेक्ट गर भन्ने बटन लेखिदियौँ हामीले। सो यो बटन क्रिएट गर्नको लागि हामीले यो ट्याग युज, इकोभित्र एङ्कर ट्याग युज गऱ्यौँ। अनि यसको एचरेफमा के दिदियौँ भन्दाखेरि यसको एचरेफमा फेच डाटा देखाइदियौँ, मतलब फेच डाटा डट पिएचपीवाला फाइलको लिङ्क दिदियौँ कि हामीले। हामीले के भन्यो भन्दाखेरि हामीले तैँले अहिलेसम्म डाटा त सिलेक्ट गरेको छैनस्, बट डिलिट गर्न चाहन्छस् भनेपछि यो बटनमा क्लिक गर, अनि त्यहाँ सबै डाटाहरू देखिन्छ तँलाई, अनि त्यहाँबाट कुनै डाटा सिलेक्ट गर अनि डिलिट गर भन्यो कि। बुझ्यौ मैले के भने? अनि यहाँनिर चाहिँ क्लास चाहिँ यो भ्यू बटन डाटा, यो चाहिँ सिएसएस एड गर्नको लागि होइन। अनि let suppose अब मैले के गरेँ भन्दाखेरि यो म फुल स्क्रिन गरौँ, अनि यसलाई रिफ्रेस गरौँ, अनि सिलेक्ट डाटा गरेपछि यहाँ आउँछ होइन डाटा। अनि यहाँ डिलिट गरिसकेपछि do you sure want to delete भनेर यस्तो आउँछ। अब यहाँ के आउँछ, नो डाटा फाउन्ड भन्छ। अब डाटा नै छैन है नि, त्योमा डाटा नै एक्जिस्ट गर्दैन। अब डाटा एड गरौँ हामी, 2002 कुछ भी लेख्दो, यो एड भयो। एउटा अर्को एड गरौँ सिमरन भन्ने, सिमरन 0002, पासवर्ड कुछ भी लेख्दो। एउटा अर्को एड गरौँ XYZ, password ल यो भएन। अब यो भयो। अब हाम्रो के छ भन्दाखेरि यहाँ यो मतलब डिलिटवाला कोड त पुरै बुझ्यो होइन, डिलिटवाला अब त तिमीहरूले सबै बुझ्यो भन्ने एज्युम गर्छ होइन। अगर बुझेन भने भिडियोलाई ब्याक गरेर हेर्न सक्छौ। अनि अब आयो फेचको। अब मैले के भनेको थिएँ, यहाँ यहाँनिर जाभास्क्रिप्टवाला कोड छ भनेको थिएँ, यो वाला जाभास्क्रिप्टवाला कोड यो छ नि, यो जाभास्क्रिप्टवाला कोड किन युज गरेको भन्दाखेरि हामीले लास्टचोटि युजरलाई सोध्नु पऱ्यो कि कति कति बेला के हुन्छ भन्दाखेरि हामीले फेसबुकको आइडी डिलिट गर्न लाग्छौँ नि, हामीले फेसबुकको आइडी डिलिट गर्ने बेला के भन्छ भन्दाखेरि फेसबुकले हामीलाई सोध्छ नि, are you sure you want to delete your Facebook ID भनेर तिन चारचोटि कतिचोटि सोध्छ हामीलाई, सोध्छ कि नै? त्यो के किन सोधिरहेछ त, के त गल्तीले त फेसबुक आइडी डिलिट गर्न चाहन्छस् भनेर सोध्छ कि नै? अनि डिफ्रेन्ट टाइप्स अफ सिस्टमहरू हुन्छ नि, त्यति बेला हामीले कुनै जो खतरनाक काम हुन्छ नि, जो डिलिट गर्नेवाला या कि अर्को कामवाला, त्यो काम गर्नुभन्दा अगाडि हामीलाई एकचोटि वार्निङ दिन्छ नि त, यस्तो काम गर्न चाहन्छस्, त यस्तो काम गर्न चाहन्छस्, are you sure you want to delete, yes, are you sure you want to do this भनेर हामीलाई सोध्छ नि त। त्यसले सोध्छ कि नै? कुनै पनि वेबसाइटमा तिमीहरूले त्यस्तै मतलब त्यस्तै डेन्जरवाला काम हुन्छ नि, मतलब त्यो डिलिट गर्नेवाला काम त्यस्तो मतलब हुन्छ नि, तिमीहरूले कहिले हेरेपछि फेसबुकमै नि तिमीहरूलाई सोध्छ कि नै तिमीहरूले are you sure you want to delete भनेर दोस्रोचोटि। सो त्यस्तो हामीले यहाँ डिलिटवाला अपरेसन पर्फर्म गरिरहेको छौँ, डिलिटवाला अपरेसन पर्फर्म गरिरहेको छौँ। अनि यहाँले सोधिरहेको छ are you sure you want to delete record with ID equal to 10। हामीले मैले आइडी 10वाला युजर आइडी 10वालामा डिलिट गरेर हुन्छ तपाईँ हामीलाई सोधिरहेको छ 10 आइडी 10 भएको रेकर्डलाई त डिलिट गर्न चाहन्छस् कि नै भनेर। मैले क्यान्सलमा क्लिक गरेपछि डिलिट हुने भयो होइन, अनि ओकेमा क्लिक गरेपछि यो डिलिट हुने भयो। अब योलाई यसरी यो डिलिटमा क्लिक गर्ने बित्तिकै यसरी हामीलाई यसरी सोधोस् भनेर, डाइरेक्टली डिलिट नगरोस् कि हामीलाई यसरी सोधोस्, हाम्रो लास्ट कन्फर्मेसन ल्याओस् भनेर हामीले के गर्यौँ भन्दाखेरि यो फङ्सन लेख्यौँ कि अनक्लिक भनेर। अनक्लिक भन्ने एट्रिब्युट हो होइन एचटिएमएलको, यो मतलब एट्रिब्युट हो। अनि म तिमीलाई बताउँछु, क्यान्सल गरौँ। यो अनक्लिक भन्ने चाहिँ हाम्रो एचटिएमएलको एलिमेन्टहरूको एट्रिब्युट हो क्या। अनि यहाँ अनक्लिक लेख्छौँ हामीले, जसरी कुनै पनि एचटिएमएलको एलिमेन्टमा कुनै पनि जसरी ए ट्याग हो नि, यो ए ट्यागभित्र एच रेफ हुन्छ, यहाँ चाहिँ हामीले लिङ्क दिन्छ भने यसलाई छोडिदिउँ। अनि त्यसपछि हाम्रो एउटा अनक्लिक भन्ने हुन्छ कि, बुझ्यो कि नै मैले के भने, अनक्लिक भन्ने हुन्छ। अनि यो भित्र हामीले के यो अनक्लिक भन्ने हाम्रो भित्र के हामीले ऊ दिन्छौँ, जाभास्क्रिप्टको कोड लेख्छौँ हामी। बुझ्यो कि मैले के भने, अनक्लिक भन्ने एट्रिब्युटभित्र जाभास्क्रिप्टको कोड लेख्न मिल्छ। अनि यो अनक्लिकले के रिप्रेजेन्ट गर्छ थाहा नै? अनक्लिकले मतलब यो एङ्कर ट्यागमा जति बेला पनि क्लिक होस् नि, जति बेला पनि माउसले एक बटन दाबलो क्लिक गरेर त्यति बेला यो भित्रको कोडलाई एक्जिक्युट गर भने हो। बुझ्यो मैले के भने? बुझेन, म दोबारा बताउँछु। एङ्कर ट्याग भयो, एङ्कर ट्यागको एचरेफ ट्याग हुन्छ, एचरेफ एट्रिब्युट हुन्छ नि। अनि एचरेफ एट्रिब्युटभित्र त हाम्रो त्यो लिङ्क दिन्छ, मतलब यो लिङ्कमा क्लिक गरेपछि कहाँ जाने भनेर, अनि डेस्टिनेसनको त्यो लिङ्क होला। त्यसपछि हाम्रो एउटा अर्को एट्रिब्युट हुन्छ नि, मतलब अनक्लिक भन्नेवाला एट्रिब्युट। यो अनक्लिक भन्ने एट्रिब्युटभित्र जो भ्याल्यु हुन्छ नि त्योभित्र हामीले जाभास्क्रिप्टको कोड लेख्न मिल्छ क्या। अनि यो अनक्लिकको मतलब के हो भन्दाखेरि जति बेला पनि हाम्रो यो ए एङ्कर ट्यागमा, एङ्कर ट्यागवाला एलिमेन्टमा या यो डिलिट भन्नेवाला बटन छ नि, यो डिलिट भन्नेवाला बटन अथवा लिङ्कमा जति बेला पनि क्लिक होस्, यो अनक्लिकभित्रको जो जाभास्क्रिप्टको कोड छ नि त्यसलाई एक्जिक्युट गर भने हो। बुझ्यो मैले के भने? I hope सबले अहिले त बुझ्यो होला सबले, यति त छ। अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि रिटर्न भने हामीले के गरेँ, रिटर्न लेखेँ पहिले। अहिले यो रिटर्नको मतलब के हो अहिले पछि बताउँला होइन, यो रिटर्नको मतलब के हो अहिले पछि बताउँला। बट रिटर्नको ठिक्क राइट लेफ्ट साइडमा हामीले एउटा फङ्सन कल गरेछौँ, बुझ्यो कि नै? यो फङ्सन कल हो, यो कन्फर्म डिलिट भन्ने एउटा फङ्सन कल हो कि यो कन्फर्म डिलिट भन्ने एउटा फङ्सन कल हो। यो फङ्सन कल गर्यो, यो फङ्सनले कल गर्यो, यो फङ्सन कल हो, यो फङ्सनले कसलाई कल गर्यो, तल लेखेको फङ्सन छ हाम्रो, तल जाभास्क्रिप्टको स्क्रिप्ट ट्यागभित्र हामीले एउटा फङ्सन लेखेको छौँ। कन्फर्म डिलिटले यो माथिको कन्फर्म डिलिट छ नि, यो कन्फर्म डिलिटले तलको फङ्सनलाई कल गर्यो। म यसलाई एकचोटि यसलाई साइडमा हटाइदिन्छु, फुल स्क्रिन गर्छु होइन, यहाँबाट। सो हाम्रो यो कन्फर्म डिलिट यो छ नि, अनक्लिकभित्र हामीले अहिले यो रिटर्नलाई अहिले एक्जिस्ट नै गर्दैन भन्ने जस्तो एज्युम गर। अनि यो कन्फर्म डिलिट छ, यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि फङ्सनको नेम हो, फङ्सनको नेम हो। अनि यो एङ्गल ब्र्याकेट छ, मतलब स्मल ब्र्याकेट छ, स्मल ब्र्याकेट आउने फङ्सनको नेम अनि स्मल ब्र्याकेट आउने बित्तिकै हाम्रो फङ्सन कल जान्छ, फङ्सन कल जान्छ, यहाँ जान्छ। हामीले स्क्रिप्ट ट्यागभित्र बडीभन्दा ठिक्क तल स्क्रिप्ट ट्यागभित्र हामीले फङ्सन डिफाइन गरेको छौँ। के फङ्सन डिफाइन गरेको छौँ? कन्फर्म डिलिट भन्ने फङ्सन। सो यहाँ कन्फर्म डिलिट छ, यहाँ पनि कन्फर्म डिलिट छ। सो यहाँनिरको फङ्सनले हाम्रो यहाँ कल आउने भयो। अनि यहाँ कल आउने बित्तिकै यहाँ यो कन्फर्म डिलिटभित्र हामीले के दिएछौँ, यो आइडी दिएछौँ कि जुन बटनमा हामीले क्लिक गरेर छौँ नि त्यो बटन जुन बटनमा क्लिक गरेर छौँ नि त्यो बटन कुन रोमा छ, कुन रिकर्डको बटन हो, त्यो रिकर्डको आइडी पास गरेर छौँ। जसरी हामीले यहाँ आइडी पास गरेर थियौँ नि आइडी इक्वल टु यहाँ पास, अनि जसरी यहाँ ID row equal to ID display गरेर थियौँ नि त्यस्तै नै हामीले आइडी पास गरेर छौँ कि यसरी यहाँ मतलब यो रोलाई त डिलिट गर्न खोजिरहेको होस् कि नै भनेर कन्फर्म गर्नको लागि। अनि यसले आइडी पास गर्ने भयो भने let suppose 0 मतलब 1 आइडी हुनसक्छ, 2 आइडी हुनसक्छ, 3 हुनसक्छ, 4 हुनसक्छ, नम्बर पास नम्बर जाने हो कि यो नम्बर आइडीको भ्याल्यु भने नम्बर त हो 5 हो कि 6 हो कि कति हो त्यो जाने भयो कन्फर्म होइन। मतलब यो कन्फर्म डिलिटभित्र एउटा आर्गुमेन्ट जाने भयो जो आइडी हो भनेर। अनि त्यसपछि हाम्रो यहाँ कल आउने भयो। अनि यहाँ के छ भन्दाखेरि यहाँ यो फङ्सन हो भने चाहिँ यसले रिटर्न त गर्ला, राइट, यो कुनै पनि फङ्सनले केही त रिटर्न गर्ला। सो यहाँ रिटर्न किबोर्ड आयो, रिटर्नभित्र हामीले के गरिदियौँ भन्दाखेरि कन्फर्मवाला ऊ लगाइदियौँ, कन्फर्मवाला डायलग बक्स खोलिदियौँ। अनि कन्फर्मवाला डायलग बक्सले के क्रिएट गर्छ थाहा छ कि कन्फर्मवाला डायलग बक्सले एउटा माथि यहाँ यो सेक्सन यो ब्राउजरको यो ठाउँमा हामीले के गर्छौँ भन्दाखेरि जो मेसेज लेखेको छौँ नि त्यो मेसेज यहाँ डिस्प्ले गराइदिन्छ, are you sure dot dot delete record with ID, अनि यो इक्वल टु छ, अनि यो इक्वल टु पछि यो डबल इन्भर्टेड कमा बन्द छ, अनि प्लस छ, प्लसले के गर्छ हाम्रो डाटा जावास्क्रिप्टमा कन्क्याटिनेसन गर्छ। अनि यो आइडी भन्नेवाला भ्याल्यु, यो आइडी भन्नेवाला यो माथिको प्यारामिटर हो, अनि यो प्यारामिटरमा चाहिँ यो यहाँ जो आइडी पास गरेको छ नि हामीले यो पास यो वाला भ्याल्यु आउँछ। Let suppose आइडीको भ्याल्यु अहिले कति छ, 6 छ कि कति छ होइन। सो यहाँ आइडीको भ्याल्यु 6 भयो, अनि यहाँ आइडीको भ्याल्यु 6 भयो, प्लस 6 भयो, अनि यहाँ 6 आउने भयो, राइट। अनि यहाँनिर दुईवटा बटन आउने भयो, एउटा ओके एउटा चाहिँ क्यान्सल, राइट। अनि यहाँ क्यान्सल आउने बित्तिकै, यसले के क्यान्सलमा क्लिक गरेपछि फल्स रिटर्न हुने भयो, क्यान्सलमा क्लिक गरेपछि यहाँ फल्स आउने भयो, यो पुरैको यो कन्फर्मको ठाउँमा फल्स आउने भयो, राइट। अनि ओकेमा क्लिक गरिसकेपछि ट्रु आउने भयो। बुझ्यो मैले के भने? यो कन्फर्मले हाम्रो एउटा डायलग बक्स क्रिएट गर्छ, यो जो मेसेज छ त्यो मेसेज डिस्प्ले गर्छ, अनि तलतिर ओके एन्ड क्यान्सलवाला बटन आउँछ होइन। क्यान्सल ओकेवाला बटन प्रिन्ट गरे, ओकेवाला बटनमा प्रेस गरिसकेपछि यो पुरै कन्फर्म जो छ नि यो पुरै कन्फर्म केले रिप्लेस हुन्छ, ट्रुले रिप्लेस हुन्छ होइन। अनि क्यान्सलमा प्रेस गरिसकेपछि क्यान्सलमा प्रेस गरेपछि ट्रु हाम्रो ट्रुले हुँदैन कि फल्सले हुन्छ। अनि सो रिटर्न ट्रु हुन्छ या त रिटर्न फल्स हुने भयो। रिटर्न ट्रु भएपछि रिटर्न ट्रु मतलब हामीले ओकेमा क्लिक गर्यो, सो यहाँबाट रिटर्न ट्रु हुने बित्तिकै यसले रिटर्न के गर्यो, ट्रु गर्यो, यो फङ्सनको ठाउँमा अब ट्रु गयो। अब यहाँ रिटर्न, अब यहाँ अर्को रिटर्न किबोर्ड छ, यहाँ रिटर्न ट्रुको मतलब अब यो क्वेरीलाई यो मतलब यो लाइनलाई फाइनली एक्जिक्युट भन्यो, यहाँ मतलब यो लाइनमा जा भन्यो डिलिटवालामा। अगर हाम्रो यहाँबाट अगर हाम्रो यो यसले यहाँ हामीले क्यान्सलमा क्लिक गरे भएपछि त्यो डायलग बक्सको क्यान्सलमा क्लिक गरे भएपछि हाम्रो फल्स यो पुरैको ठाउँमा फल्स आउने भयो भने यो कन्फर्मको ठाउँमा फल्स आउने भयो। सो यो रिटर्नले फल्स रिटर्न गर्ने भयो, यहाँ माथि यहाँ फल्स आउने भयो, अनि यो पुरै लाइनमा फल्स आउने भयो हैन, फल्सले रिप्लेस हुने भयो। अनि यहाँ यो रिटर्न फल्सको मतलब के हो भन्दाखेरि त यो फाइलमा नजा भने हो, बुझ्यो नि? बुझेन के जिगज्याग भइहाल्यो के हो? यसले are you 0 1 2 भनेर ओके एन्ड कन्फर्मवाला बटन ओकेमा प्रेस गरिसकेपछि यहाँ ट्रु आउँछ, ट्रु आउने बित्तिकै रिटर्न ट्रु हुने भयो, रिटर्न ट्रु हुने बित्तिकै यहाँ ट्रु रिटर्न हुने भयो, ट्रु रिटर्न हुने भयो, अनि रिटर्न ट्रु हुने भयो। यसको पनि रिटर्न ट्रु हुने बित्तिकै यो मतलब डिलिट भन्नेवाला फाइललाई एक्जिक्युट गरिदियो भने अनि के हुने भन्दाखेरि अब हाम्रो यो हामीले क्यान्सलमा क्लिक गऱ्यौँ भने चाहिँ यसले फल्स रिटर्न जाने भयो, रिटर्न फल्स हुने भयो, अनि फल्स रिटर्न हुने बित्तिकै यहाँ पनि फल्स आउने भयो, यहाँ फल्स आउने भयो, रिटर्न फल्स हुने भयो। रिटर्न फल्स भइसकेपछि त्यो फाइलमा नजा त यसै फाइलमा बस भनेको हो कि बटनमा क्लिक हुँदा हुँदै पनि। यहाँ हेर, म यो बटनमा क्लिक गर्छु, पहिला म क्यान्सलमा क्लिक गर्छु, म यो क्यान्सलमा क्लिक गर्छु। क्यान्सलमा क्लिक गरिसकेपछि हाम्रो केही पनि हुँदैन, नथिङ ह्यापन, किनकि हाम्रो फल्स रिटर्न गर्ने हो। यहाँमा क्लिक गरिसकेपछि फल्स रिटर्न गर्ने हो यसले, केही भयो डिलिट नै भएन। म यो पेजलाई रिफ्रेस गरिदिन्छु, केही पनि भएन। अब म के गर्छु, यो डिलिटमा क्लिक गर्छु, बट म यसमा क्लिक गर्छु, हट्यो, हटिसक्यो नि डाटा हट्यो नि, अपडेटवालामा क्लिक भयो। सो यसरी भयो। सो यसरी चाहिँ हामीले जाभास्क्रिप्टको थ्रु हामीले त्यो फर्मलाई इन्टरेक्टिभ बनाउन सक्छौँ क्या। सो यो भयो। अनि फेचबाट पनि फेचवालामा लेख्नुपर्छ जाभास्क्रिप्टको कोड, किनकि हाम्रो फेचमा बटनहरू एड गरेको छौँ नि त त्यस्तै। अनि यो बटनको फङ्सनले कल गरे, अनि यहाँ पनि रिटर्न लेख्नै पर्छ, अनि यहाँ पनि तल पनि रिटर्न लेख्नै पर्छ होइन। यो अगर तिमीलाई झ्याउ लागिरहेछ भने यो तलको फङ्सनवाला कोड र यो वाला कोडलाई तिमीले टाढिदिनु भयो होइन। सो I hope तिमीहरूले यो बुझ्यो होला होइन डिलिट अपरेसनको चाहिँ। अब तिमीहरूलाई लागिरह होला यार यो सानो सानो दुईवटा तिनवटा फिल्डको डिलिट अपरेसन किन बताइरहेछ, ठुलोवाला किन बताइरहेको छैन होइन। सो म तिमीलाई देखाइदिन्छु कि कति भयो, 33। सो म के गर्छु भन्दाखेरि अब एउटा अर्को कोड खोल्छु, बुक्स।
डिलिटको हाम्रो डिलिटको यहाँ छ हेर, हाम्रो यो जो लोजिक पेज छ नि, यो लोजिक भनेको सिम्पलवाला हो, अनि यो भनेको चाहिँ हाम्रो सेम छ कि लोजिक त दुइटै ठाउँमा सेम हुन्छ हेर, यहाँ पनि सेम छ, एल्सवालाबाट पनि सेम छ, डिलिटवाला सबको सेम छ हेर। मतलब म तिमीहरूलाई देखाइदिन्छु भन्दाखेरि कुरो एन्ड मैले एडिट यसको म यो वाला पार्टको आउटपुट देखाउँछु म तिमीहरूलाई। Local host class coding books a index view data fetch. ओहो हामीले नाम चेन्ज गरेछौँ यहाँनिर, डिबी कनेक्ट। अब हुन्छ हाम्रो यो डाटा हेर। अब यो डाटा अलि ठुलो छ कि नै, अब यो डाटामा हेर कति, एउटा फिल्ड, दुईवटा फिल्ड, तिनवटा फिल्ड, चारवटा फिल्ड, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा फिल्ड छन्, नौवटा फिल्डहरू छन् नि। अनि यसको इनपुट दिनेवाला सेक्सन कस्तो छ हेर, यसको इनपुट दिनेवालामा यहाँ एडमोर छ त हाम्रो, एडमोरमा क्लिक गरिसकेपछि यहाँ हेर यसको इनपुट दिनेवाला यस्तो छ कि इनपुट दिनेवाला हाम्रो यति धेरै छन्, इनपुट दिनेवाला हाम्रो यति धेरैवटा फिल्डहरू छन्। हाम्रो इक्जाम्पलमा कति छन्, हाम्रो इक्जाम्पलमा एडमोरमा गएपछि हाम्रो दुईवटा मात्र छन्, राइट, दुईवटा मात्र छन्। अब तिमीहरूलाई लागिरह होला यो साला त मलाई दुईवटा मात्रको पढाइरहेछ अनि यति धेरैको बताइरहेछन्, यस्तो हो कि अगर तिमीहरूलाई दुईवटाको आइरहेछ भने चाहिँ अरूको पनि आइहाल्छ कि। जसरी यहाँ हेर्न सक्छौ, म यसलाई एक साइडमा साइड बाई साइड खोल्छु होइन, यहाँ हेर्न सक्छौ तिमीहरूले। जसरी यसको डाटा फेच गरेँ नि हामीले, जसरी यसको डाटा निकाल्यौँ, यस्तो यसको डाटा निकाल्यौँ, त्यस्तै गरी यसको डाटा पनि त निकाल्नु पर्ने हो, त्यस्तै गरी यसको डाटा पनि निकाल्नु पर्ने हो। सेम हो, जसरी यसको निकाल्यौँ त्यस्तरी यसको निकाल्यौँ, त्यसरी नै यसको निकाल्नु पर्ने हो, त्यसरी नै यसको निकाल्नु, त्यसरी अब म यसको त्यसरी नै डाटा निकाल्नु त पर्ने हो। अनि सिलेक्ट इन्सर्ट क्वेरी एकै हुने हो, दुइटै यसको पनि एउटै हुने हो, यसको पनि एउटै हुने हो। इन्सर्ट क्वेरी यसको गर्न आएपछि तिमीहरूलाई यसको पनि आइहाल्ने हो। भन्न खोजेको बुझ्यौ भने म तिमीहरूलाई कोड नै देखाउँछु यसको, रुक। यो भयो भिएस कोड खोल्छु म। अब VS code side by side खुलेछ होइन, यो भनेको चाहिँ बुक्सवाला हो, अहिले जो 7-8 फिल्डवाला बुक्सवाला थियो नि, यो 7-8 फिल्डवाला हो। अनि यो भनेको चाहिँ हाम्रो दुईवटा फिल्डवाला हो होइन। यसको डाटाबेस कनेक्टवाला हेरौँ एकचोटि, डाटाबेस कनेक्टवाला हेरौँ, दुइटैको कोड हेरौँ कि डाटाबेस कनेक्टवाला कोड हेरौँ। यहाँ हेर्न सक्छौ, यहाँ पार्ट सेम हो सबको, यति पार्ट सेम हो। अनि त्यसपछि ट्राई ब्लकभित्र हामीले कनेक्सन इस्टाब्लिस गरेछौँ, यहाँ पनि कनेक्सन इस्टाब्लिस गरेछौँ। अनि त्यसपछि हामीले सिलेक्ट एसक्युएलभित्र डाटाबेस क्रिएट गरेछौँ, एसक्युएलभित्र डाटाबेस क्रिएट, अनि त्यसपछि डाटाबेसको क्रिएट गर्ने एक्जिक्युट गरेछौँ, डाटाबेस क्रिएट गर्ने एक्जिक्युट गरेर, अनि त्यसपछि एक्सेप्सन क्याच गऱ्यौँ, एक्सेप्सन क्याच गरेर होइन। यहाँ पनि दुइटैको दुइटै, यो मतलब दुईवटा फिल्डवाला हो, यो मतलब 7 कि 8वटा फिल्डवाला हो होइन। अनि त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि हामीले डाटाबेस सिलेक्ट गऱ्यौँ, अनि त्यसपछि हामीले टेबल क्रिएट गर्ने क्वेरी लेख्यौँ, अनि त्यसपछि हामीले टेबल क्रिएट गर्ने क्वेरी लेख्यौँ। अनि यहाँ टेबल क्रिएट गर्नेवाला क्वेरी, यहाँ टेबल क्रिएट गर्नेवाला क्वेरी, यहाँ टेबल क्रिएट गर्नेवाला क्वेरी। अब यहाँ हेर, अब यति फरक छ कि यहाँनिरको क्वेरी अलि सानो छ, यहाँनिरको क्वेरी अलि ठुलो छ। अब यो भनेको त प्योर एसक्युएल हो, यो भनेको त प्योर एसक्युएल टेबल क्रिएट गर्ने क्वेरी हो, किनकि यहाँ हाम्रो कति फिल्ड छन्, यहाँ 9वटा फिल्ड छन् कि कति 6वटा फिल्ड नै 7वटा फिल्ड छन् समथिङ होइन। अनि यहाँ हाम्रो दुईवटा फिल्ड मात्र छन्, राइट, एउटा युजर आइडी, एउटा युजर नेम, एउटा युजर, चारवटा तिनवटा फिल्ड मात्र छन्, user ID, user name, password. यहाँ कति ID, name, password, ISBN number, जतिवटा कलम छन् त्यतिवटा उतो बनाउनु पर्यो। सो एसक्युएलको क्वेरी मात्र लामो हुने हो कि यहाँनिर मैले भन्न खोजेको बुझ्यो कि नै, एसक्युएलको क्वेरी मात्र लामो हुने हो, अरू दुइटैको ठाउँमा सेम हो। यहाँ हेर्न सक्छु एसक्युएलको क्वेरी यहाँ पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ, सेम हो, बट खालि यो क्वेरीको मतलब क्वेरी मात्र थोडा लामो छ किनकि यहाँ फिल्ड बढी छन्। अनि त्यसपछि यो क्वेरी लेखिसकेपछि एक्जिक्युट गर्ने तरिका connect query SQL, connect query SQL same बस। अनि catch exception E, catch exception E error while creating table, अनि यहाँनिर खालि इरर मात्रै लेखेको छ, तिमीहरूले यहाँनिर पनि इरर वाइल क्रिएटिङ टेबल पनि लेख्न सक्छौ। मैले भन्न खोजेको बुझ्यो कि नै, I hope तिमीहरूले बुझ्यो होला। यो भयो। अनि त्यसपछि अब को भयो, अब हाम्रो के छ भन्दाखेरि डिलिटको नहेरौँ, पहिला इन्सर्टको हेरौँ।
अनि यहाँ इन्सर्टको मैले फोल्डर नै अर्को ए इन्डेक्सवाला फोल्डर बनाएको छु मैले। यहाँ इन्सर्ट लेखेको छैन, मैले नाम थोडा गडबड गरेको छु होइन, बट नाम तिमीहरूले कस्तो लेख्नुपर्छ यस्तै लेख्नुपर्छ। म यहाँ मतलब स्टार्टिङमा सिकिरहेको थिएँ नि त म पनि पिएचपी होइन, मतलब पहिला मलाई पनि थोरै आउँथ्यो, सो म पनि सिकिरहेको थिएँ। सो सिक्दा सिक्दै भइहाल्छ कि। सो मैले फाइल नेमिङ तिमीहरूले यसरी दिनुपर्छ, फाइल दिँदाखेरि नामहरू यसरी दिनु, तिमीहरूलाई पढ्न सजिन्छ। DB create connect, DB data delete, fetch data, यसरी चाहिँ नदिनु होइन, यसरी चाहिँ अलिक रङ प्र्याक्टिस भयो। मतलब मलाई नि म पनि कन्फ्युजन लाग्छ को वाला फाइल हो भनेर। इन्सर्टवाला फाइलमा आएर इन्सर्ट गर्नेवाला मतलब कनेक्ट गर्नेवाला हो, इन्सर्ट गर्नेवाला थाहा भइहाल्छ। तिमीहरू यसरी बनाउनु। यो वाला पार्टलाई अहिले छोडिदियो भने यो वाला पार्टले खालि के गर्छ भन्दाखेरि खालि मेसेजहरू सेट छ कि छैन भनेर चेक यसलाई अहिले छोडिदियो, यसको काम छैन। अरू कोड हेर, अरू कोड यहाँदेखि यहाँसम्मको बडी सेम छ, यहाँदेखि यहाँसम्मको बडी सेम छ, अहिले यसलाई छोडिदियो, यो अलि एडभान्स टपिक भयो, यसलाई अहिले छोडिदियो भने अरू पछि हेर्ला पछि टाइम भएपछि। अहिले यति भयो। अनि यसले रजिस्टर फर्म क्रिएट गर्यो H1 ट्यागले, अनि त्यसपछि यहाँ पनि H1 tag होला, अनि त्यसपछि हामीले फर्म क्रिएट गऱ्यौँ, यहाँ पनि फर्म क्रिएट गऱ्यौँ, अनि त्यसपछि हामीले लेबल दिए इनपुट दिए, लेबल दिए इनपुट दिए, लेबल दिए इनपुट दिए, लेबल दिए इनपुट दिए, अनि त्यसपछि हामीले डाइरेक्ट सबमिट बटन क्रिएट गरिदियो। अनि यहाँ हामीले लेबल मल्टिपल लेबलहरू किन दिए, किनकि हाम्रो छ कि सातवटा फिल्डहरू छन् नि, त्यो छ कि सातवटा लेबल अनि फिल्ड बनाउनु पऱ्यो, इनपुट फिल्ड बनाउनु पऱ्यो। अनि त्यसपछि लास्टमा त यसको पनि सबमिट बटन छ कि नै, कहाँ गयो सबमिट बटन छ। अनि त्यसपछि यहाँ एउटा भ्यू वालबाट भ्यू बुक्स भन्नेवाला बटन छ, यो पछिको भयो, यो जोन तिमीहरूले बटन पनि एड गर्न सक्छौ, त्यो आफ्नो मर्जी हो होइन। अब पछिको कुरा यहाँ यो पनि सेम भयो, डाटा इन्सर्ट गर्नेवाला इन्सर्ट गर्ने, यसले के गर्छ, यसले पनि डाटा कलेक्ट गरेर इन्सर्ट प्रोसेसमा पठाउँछ, यसले पनि डाटा उ गरेर इन्सर्ट डाटामा पठाउँछ। अब इन्सर्ट डाटा भन्ने फाइल, अब फाइलको नाम हो, फाइलको नाम त तिमीहरूले जे दिँदा पनि हुन्छ। अनि इन्सर्ट डाटा भन्ने फाइलमा हाम्रो इन्सर्ट गर्ने इन्सर्ट प्रोसेसको सबै कोडहरू हुन्छ। Let's suppose म इन्सर्ट कोड इन्सर्ट डाटा भन्नेवालामा जान्छु, इन्सर्ट डेटामा गएँ, इन्सर्ट डेटा इन्सर्ट कहाँ गयो, कहाँ इन्सर्ट प्रोसेस। अब मैले के भनेको थिएँ, इन्सर्ट प्रोसेस मतलब यसरी नाम दिनु, तिमीहरूको नेमिङ कन्भेन्सन यसरी गर्नु, यसरी नदिनु, मैले यो जसरी गरेको छु, किनकि यहाँनिर मलाई अहिले कन्फ्युज भइरहेको छ कि मैले के गरेँ। अब यो मेरो कति क्लियर छ सबै, यो इन्सर्ट डाटामा गएँ होइन म। अनि यहाँनिर हेर्न सक्छु फर्स्ट रिक्वायर डिबी कनेक्ट गरेँ, यहाँ पनि रिक्वायर डिबी कनेक्ट। डाटाबेसको काम हुने बित्तिकै तिमीले रिक्वायर डिबी कनेक्ट गर्नैपर्छ। मैले के भने गरेँ, यहाँ पनि गरेँ नि। अनि त्यसपछि हामीले चेक गर्नु पऱ्यो एउटा फिल्ड चेक छ कि छैन भनेर। यहाँ तिमीहरूले is set फङ्सनले पनि गर्न सक्छौ, not empty फङ्सनले पनि गर्न सक्छौ। अब is set function गर्नु, किनकि हामीलाई सरले क्लासमा is set function नै गराउनु भएको थियो, सो तिमीहरूले यो पनि गरिदिनु। मैले चाहिँ यो अलि यताउताबाट कोड लेख्या हुनाले मेरो कोड मतलब त्यो भइरहेको थियो मैले, सो यहाँ इम्टी फङ्सन युज गरेको छु। तिमीहरूले यहाँ is set पनि गर्न सक्छौ, is set लेख्दा पनि हुन्छ। यहाँ माथि लेखेको छु हेर, is set function अनि पोस्ट नेम लेखेको छु, तिमीहरूले लेख्न पनि सक्छौ, त्यो केही फरक पर्दैन। बट मैले मल्टिपल टाइम मतलब एउटै कोडलाई म प्र्याक्टिस गरिरहेको थिएँ कि अलग अलग तरिकाले गर्ने, सो मैले not empty लगाएको, सो तिमीले लेख्न सक्छौ। अनि त्यसपछि हाम्रो पोस्ट भन्ने यो पोस्ट भन्ने सुपर ग्लोबल भेरिएबल लेखेर त्यो कीको नाम मतलब त्यो फर्म फिल्डरहरूको नेमहरू लिएर अनि त्यसको डाटाहरू लोकल भेरिएबलमा स्टोर गऱ्यौँ। यहाँ पनि त्यही त गऱ्यौँ, युजर नेम अनि यसको डाटा लोकल भेरिएबलमा स्टोर गऱ्यौँ। अब हाम्रो दुईवटा मात्र फिल्ड थियो, एउटा युजर नेम एउटा पासवर्ड, त्यो हामीले दुईवटा मात्र लोकल भेरिएबल बनाउनु पऱ्यो, युजर नेम र पासवर्ड। अब यहाँ हाम्रो यो पल्लोवाला फिल्डमा चाहिँ हाम्रो यो पल्लोवाला दोस्रोवाला ठुलोवाला बुकवाला फर्ममा चाहिँ हाम्रो 6 कि 7वटा फिल्ड थियो नि, तब हामीले अलग अलग फिल्डको लागि अलग अलग लोकल भेरिएबल बनायो नि, डाटा फेच गरेर लोकल भेरिएबल मात्र राख्यौँ। यहाँ पनि त्यही त गरेँ त मैले के भनेको थिएँ, यो सानोवाला फर्मको डाटाहरू तिमीहरूलाई कलेक्ट गर्न आएपछि, इन्सर्ट गर्न आएपछि, डिलिट गर्न आएपछि ठुलोवाला फर्मको डाटा कलेक्ट डिलिट गर्न त तिमीहरूको बाई हातको खेल हो। मैले भनेको थिएँ कि नै, यहाँ सेम छ, प्रोसेस सेम छ, बट खालि थोडा एक्स्ट्रा स्टेपहरू छन्, बट प्रोसेस त सेम छ। सो त्यही पछि हामीले एसक्युएलको क्वेरी लेख्ने ट्राई ब्लकभित्र SQL equal to insert into user, अनि एसक्युएलको क्वेरी इन्सर्ट इन्टु युजर भयो नि। अनि इन्सर्ट इन्टु युजर गरेँ, इन्सर्ट इन्टु युजर गरेँ, अनि कलमहरू नाम दियौँ, मतलब कुन कुन कलममा हामीले डाटा फिल गर्नुपर्ने हो। एउटा युजर नेम छ हामीसँग, एउटा पासवर्ड छ, सो युजर नेम र पासवर्डवाला कलममा डाटा फिल गर्नुपर्ने हो। अनि भ्याल्युज भनेर भ्याल्युहरू दियौँ हामीले, भ्याल्यु हामीले अलरेडी हाम्रो भेरिएबलमा स्टोर छ, तबै हामीले भेरिएबलको नाम दिइदियौँ, राइट। भेरिएबलको नाम पनि वा इन्भर्टेड कमाभित्र दियौँ। त्यही कुरा हाम्रो यहाँ हेर्न सक्छौ तिमीहरूले। यसलाई फुल स्क्रिन बनाऊँ।
यहाँ हेर्न सक्छौँ इन्सर्ट इन्टु बुक्स, बुक्स भन्ने एउटा टेबल छ क्या हाम्रो डाटाबेसमा, बुक्स भन्ने टेबल छ। अनि त्यसपछि बुक्स भन्ने टेबलमा पनि अलग मल्टिपल कलमहरू छन्। मल्टिपल कलमहरू कति 6-7वटा कलमहरू छन् नि, 6-7वटा कलममा डाटा हाल्नुपर्ने हो। योभन्दा अगाडिको लगइन मतलब योभन्दा अगाडि फर्स्ट इक्जाम्पलमा चाहिँ हाम्रो दुईवटा युजर नेम र पासवर्ड मात्र थियो टेबलमा। सो तपाईँ दुईवटा मात्र फिल्ड लेखेको थिएँ यहाँनिर, एउटा युजर नेम एउटा पासवर्ड। अब हाम्रो के छ यहाँको टेबलमा हाम्रो कति नेम, प्राइस, ISBN number के के छ नि, यिनीहरू सबै छन् भने चाहिँ सबै लेख्ने होइन, कलमको नेम, अनि ब्राकेट बन्द गर्ने, अनि भ्याल्युज भनेर यिनीहरू यो नेमको भ्याल्यु नेममा छ, प्राइसको भ्याल्यु प्राइसमा, जुन अर्डरमा हामीले यहाँ लेख्छौँ त्यही अर्डरमा हामीले यो भित्र पनि लेख्नुपर्छ कि यो भ्याल्युजहरू पनि लेख्नुपर्छ। सो नेमको यसमा छ, पासवर्डको यसमा छ, प्राइसको यसमा, ISBN यसमा, यसमा। सो यस्तै गर्ने, यहाँ जति लेखेको छ त्यति तल पनि हुने भयो। बुझ्यो मैले के भने? यो क्वेरी मात्रै लामो हुने हो, यो एसक्युएलको क्वेरी मात्रै लामो हुने हो। एक्जिक्युट गर्दाखेरि त दुइटामा सेम हो, यो कनेक्ट क्वेरी एसक्युएल बस सबमा यो भयो। अनि त्यसपछि हामीले यो क्वेरी एसक्युएलको क्वेरी लेखिसकेपछि यहाँ पनि लेखिसकेपछि कनेक्ट क्वेरी एसक्युएलमा यो कनेक्ट क्वेरीभित्र एसक्युएल दियौँ, यहाँ पनि कनेक्ट क्वेरीभित्र एसक्युएल दियौँ, यहाँ पनि सेम छ, यहाँ पनि सेम छ, के फरक छ? छैन। अनि एकचोटि एसक्युएलभित्र लेखिसकेपछि हामीले हेडरमा, यहाँ पनि हेडरमा, यहाँ पनि हेडरमा हामीले के गरिदियौँ, डाटा फेचवाला फाइलमा पठाइदियौँ। यहाँ डाटा फेच डाटा फेच डट पिएचपीवालामा डाटा फेच गरेको छु। अनि यहाँ चाहिँ मैले के गरेको छु भन्दाखेरि फेच अन्डरस्कोर डाटा डट पिएचपीमा यो यहाँमा यो फाइलमा जो कोड छ नि, यो फाइलमा पनि त्यही कोड छ, बट खालि नाम मात्र मैले के गर्छु भन्दाखेरि मैले यसमा क्यामल केस युज गरेको छु, यहाँनिर स्नेकवाला केस युज गरेको छु कि स्नेकवाला नाम नेमिङ कन्भेन्सन नै अलग अलग हुन्छ नि। सो स्नेकवालामा यसमा युज गरेको छु होइन, स्नेकवाला मतलब अन्डर स्कोर युज गरेको छु, स्नेक भन्छ के भन्छ त्यसलाई। अनि त्यसपछि यो क्यामल केस भनेको चाहिँ यस्तो हुन्छ क्या, यस्तो युज गरेको छु। सो नेममा छोडिदिनु, बट लोजिक त दुईमा सेम छ नि, बुझ्यो कि मैले के भने? खालि यसमा एक्स्ट्रा स्टेपहरू छन्। तब मैले तिमीहरूलाई सानोवाला गराएँ, खालि कम्प्लेक्स नहोला भनेर। अब मैले तिमीहरूलाई डाइरेक्टली यस्तो टाइपको प्रोग्रामहरू, यस्तो टाइपको कोडहरू देखाएपछि तिमीहरूलाई पनि डर लाग्छ नि त। सो यस्तो सानो सानो गराएँ, अनि त्यसपछि सानो सानो गराएँ ठुलोवाला देखाइरहेको छु म तिमीहरूलाई। यो बुझेपछि तिमीहरूले यो पनि बुझ्यौ के छ र यसमा दुईवटा, योमा दुईवटा लाइन छ नि, योमा सातवटा लाइन छ, अनि कोड चाहिँ सम्म दुईवटा सेम छ। अनि त्यसपछि यहाँ एक्जिट लेखेको छु, यहाँनिर एक्जिट लेख्न म बिर्सेछु, बट यहाँनिर पनि एक्जिट हुनुपर्थ्यो होइन। सो म बिर्सेँ, सो I'm sorry त्यसको लागि। त्यसपछि क्याच ब्लक, यो कोड एक्जिक्युट गर्दाखेरि इरर आएपछि क्याच ब्लक, यो कोड एक्जिक्युट गर्दाखेरि इरर आएपछि क्याच ब्लक, अनि त्यसपछि डाई, अनि त्यसपछि get error message, get error message, बस सक्यो। अनि त्यसपछि यहाँनिर के हुन्छ भन्दाखेरि अगर के हुन्छ भन्दाखेरि अगर हाम्रो यहाँनिर के हुन्छ, यहाँनिर पनि एउटा अर्को हुनुपर्थ्यो, के छ, के हुनुपर्थ्यो भन्दाखेरि अगर हाम्रो यो इफवाला कन्डिसन फल्स, यो इफवाला कन्डिसन फल्स भएपछि यसलाई पनि हाम्रो हेडरमा लोकेसन इन्डेक्सवालामा मतलब इन्सर्ट गर्नेवालामा पठाउनु पर्थ्यो। यहाँनिर पनि हाम्रो एउटा इन्डेक्सवालामा पठाउनु पर्थ्यो, पठाउँदा नि भयो नपठाउँदा नि भयो, यसलाई खाली छोडिदिनु भयो, बट यसरी पठाइदिँदा राम्रो हुन्छ। ए इन्डेक्सवालामा भने हाम्रो ए इन्डेक्सवालामा योमा ए इन्डेक्सवाला फाइलले कपी कलेक्ट गरिरहेछ, हाम्रोमा केले कलेक्ट गरिरहेछ भने चाहिँ इन्सर्ट डाटाले कलेक्ट गरिरहेछ हाम्रो फाइल पिएचपीले। हाम्रो यो कन्डिसन, यो फर्स्टवाला कन्डिसन फल्स भएपछि हाम्रो यो मतलब डाटाहरू सेट नभएपछि हाम्रो दोबारा कहाँ जाने भयो, हेडर लोकेसनको इन्सर्ट डाटा डट पिएचपीवालामा जाने भयो कि फाइल हाम्रो इन्सर्ट डाटामा आउने यो वाला फाइलमा। त्यही कुरा यहाँ पनि गरेछ डाटा कलेक्ट गर्न भनेर। सो यो भयो। अब हाम्रो के छ भन्दाखेरि इन्सर्ट प्रोसेसको भयो, अनि त्यसपछि फेच डाटा गएर फेच डाटाको कहाँ छ, फेच डाटा हाम्रो डाटा फेच छ यहाँ, नामहरू मात्र चेन्ज छ हाम्रो कोडहरूको। यहाँ हेर, अब यहाँ डक टाइप एचटिएमएल छ, यहाँदेखि बडीसम्मको कोड सेम छ नि, अनि यहाँ हेर डक टाइप एचटिएमएल बडीसम्मको कोड सेम छ दुईटैमा। अनि यो वाला जो कोड छ नि, यो वाला पर्टिकुलर कोड, यो वाला कोडलाई तिमीहरूले तलतिर पनि लेख्न सक्छौ, यो ठिक्क कहाँ भन्दा यो बडीवाला तल यहाँनिर, बुझेको न मैले के भने, त्यही कुरा यहाँ लेखेको छ। र मैले यो वाला कोड लेख्दाखेरि यो टपमा लेखिदिएँ होइन, यो वाला कोडलाई तिमीहरूले तल पनि लेख्न सक्छौ, बुझ्यौ नि। कोड त हो, तल माथि पिएचपी कोड के फरक पर्ने हो। यो कोड जस्तै मैले यहाँ माथि यहाँ कोड खालि टपमा मैले डक टाइप एचटिएमएल लेखेँ, यसलाई माथि लेखेर यो कोडलाई तिमीहरूले तल लेख्न सक्छौ। मैले भन्न खोजेको बुझ्यौ, जस्तै यहाँ लेखेको छ SQL select star require DB connect गर्यो, रिक्वायर डिबी कनेक्ट गर्यो, फेचिङ डाटा फ्रम डाटाबेस, अनि यसले पनि यो पनि फेचिङ डाटा फ्रम डाटाबेस नै हो, ट्राई ब्लकभित्र एसक्युएलभित्र यो गर्यो, अनि त्यसपछि यो गर्यो, अनि यहाँ ट्राई ब्लक, यो ट्राई ब्लकभित्र सबै कोड लेख्दैछ, यहाँ ट्राई ब्लकभित्र यतिको कोड लेखेको छ नि। सो तिमीहरूले पनि यतिको कोडलाई लेखेर क्याच ब्लक लगाउन सक्छौ, या त पुरै या यसलाई या त मतलब यस्तो गर्न सक्छौ कि ट्राई ब्लकभित्र खालि एसक्युएलको क्वेरीलाई मात्र हाल्न सक्छौ या पुरै कोडलाई लेखिदिन सक्छौ, केही फरक पर्दैन कि ट्राई ब्लकभित्र। एसक्युएलको क्वेरी लेख्दाखेरि चाहिँ ट्राई ब्लकभित्र नै हाल्ने, किनकि एसक्युएलको क्वेरी लेख्दाखेरि अनि एक्जिक्युट गर्दाखेरि चाहिँ अरू कोडलाई पनि हाल्न सक्छौ, ट्राई ब्लकभित्र नहाल्न मिल्ने होइन, बट यसले कम हालेछ यहाँ बढी हालेछ, त्यस्तो केही फरक पर्दैन होइन। किन यसले कम किन हाल्यो थाहा छैन, यसले कम किन हाल्यो भने चाहिँ यहाँनिर फेरि तलतिर एसटिएमएलको कोड स्टार्ट गर्यो नि त, तब यसले यहाँनिर बन्द गरायो। अगर यो कोडलाई तल लेख्या भएपछि, यो कोडलाई पनि तल लेख्या भएपछि यहाँनिरबाट यसले पनि यो ट्राई ब्लकलाई तलैसम्म लग्थ्यो कि, मैले भन्न खोजेको बुझ्यो कि नै। यहाँनिर मैले यो स्टार्ट गर्न पर्ने हुनाले तब मैले माथि नै बन्द गरिदिएको ट्राई ब्लक, नत्र यसरी गर्न मिल्छ। अनि त्यही पछि हामीले के गर्यो, यसले पनि के गर्यो भन्दाखेरि फेच अशोकवाला लगायो, आएको तलतिर आयो, पिएचपीमा यो एक्जिक्युट गरेर रिजल्ट भन्ने भेरिएबलमा स्टोर गर्यो, यो एसक्यूएलको एक्जिक्युट गरेर रिजल्ट भन्ने भेरिएबलमा ल्यायो। अनि त्यसपछि रिजल्ट भन्ने भेरिएबलको नम्बर रोजहरू चेक गर्यो, यहाँ पनि नम्बर रोजहरू 0 छ कि 0 भन्दा ठुलो छ कि छैन भनेर चेक गर्यो। अनि यहाँनिर पनि 0 भन्दा ठुलो छ कि नै भनेर चेक गर्यो। तलमाथि भएको छ, तलमाथि गर्न तिमीहरूले पायो होइन, कोडहरूलाई पिएचपी कोडलाई तल लेखेर माथि लेखेर पायो, ए यो पोइन्टलाई त माथि लग्न पायो तिमीहरूले होइन। सो त्यसमा के भएन। अनि त्यसपछि के गर्यो, यहाँ पुग्यो। अनि त्यसपछि हामीले इको भन्ने टेबल क्रिएट गर्यो, अनि यहाँ इको भन्ने टेबल क्रिएट गर्यो होइन, यसले टेबल क्रिएट गर्यो। अनि यहाँ मैले भनेको थिएँ नि, यहाँ कमेन्टहरू लेख्नको लागि मैले दुईचोटि इको लेखेको थिएँ। यद्यपि तिमीहरूले यो कमेन्टलाई हटाएर यहाँकोलाई हटाएर तिमीहरूले डाइरेक्ट यो नलेख्न सक्छौ, त्यही कुरो यहाँ गरेछ, इको लेखेछ, यहाँ एउटा ओपन ब्राकेट गरेछ। अनि यहाँनिर चाहिँ के गरेछ भन्दाखेरि केही पनि गरेको छैन, यहाँनिर थोडा मिस्टेक भएको छ मेरो, यहाँनिर टेबलको सेमिकोलन नहुनुपर्ने, बस यो भयो, यो भयो। अनि त्यसपछि हाम्रो टेबल टिआर ट्यागको टिएचभित्र हाम्रो सबै फिल्डहरू क्रिएट गर्यो, टिएचभित्र हाम्रो सबै फिल्डहरू क्रिएट गर्यो। अब टिएचभित्र यहाँ मात्रै 3-4वटा मात्रै फिल्डहरू छन्, यहाँ चाहिँ हाम्रो कति 7-8वटा फिल्डहरू छन्, तब यो बढी भयो। यहाँ थोडा एक्स्ट्रा स्टेपहरू हुन्छन्, बट मतलब मेथडहरू सब सेम हो, सबमा स्टेपहरू सब सेम हो दुइटैमा। अनि त्यसपछि वाइल लुपभित्र यो first row TR first row display गराइसकेपछि वाइल लुप लगाउने, वाइल लुप लगाइसकेपछि रो भन्ने भेरिएबलमा रिजल्ट ओब्जेक्टमा फेच असोक भन्ने मेथड कल गरिदिने होइन। अनि यहाँ पनि कल गर्यो, यहाँ पनि कल गरेँ। अनि त्यसपछि इको इक्वल टु यो छ टिआर छ, अनि यहाँ पनि इको इक्वल टु टिआर छ, मतलब इकोभित्र टिआर रो डिफाइन गर्यो। अनि यो फर्स्ट वाइल लुपभित्र यो वाइल लुप जति बेला फर्स्ट आइट्रेसनमा हाम्रो पुरै एक्जिक्युट हुने भयो, एक रो मात्रै प्रिन्ट हुने भयो। अनि दोस्रोचोटि दोस्रो आइट्रेसनमा चाहिँ दोस्रो रो एक्जिक्युट, दोस्रो रो बन्ने भयो, त्यस्तै गरेर। अनि जसरी यहाँ रोमा हामीले डाटा डिस्प्ले गराएको थियो नि यो रोभित्र, यो मिडल ब्राकेटभित्र, त्यस्तै गरी यहाँ पनि डिस्प्ले गराएको छ। बुझेको न मैले के भने, यो चाहिँ कलमको नेमहरू हो, डाटाबेसमा भएको कलमको नेमहरू हो। सो यस्तै गरी अनि त्यो जसरी हामीले टिडीभित्र हामीले यो अपडेट बटन र डिलिट बटन डिस्प्ले गराएको थियो, त्यस्तै गरी यहाँ टिडीभित्र, यो टिडीभित्र अपडेट बटन र डिलिट बटन प्रिन्ट गरायो, डिस्प्ले गरायो। अनि त्यसपछि एल्सेवाला पार्टमा नो डाटा फाउन्ड छ, एल्सेवाला पार्टमा नो डाटा फाउन्ड छ। अनि त्यसपछि बडी ट्याग एक्सेप्सनमा चाहिँ हाम्रो यहाँ चेक गरेछ, हाम्रो एक्सेप्सन माथि नै भइसक्यो नि। मैले के भनेको थिएँ एक्सेप्सनको कोड, मतलब एचटिएमएलको यसले पुरै कोडलाई एक्सेप्सन ट्राई ब्लकभित्र हालिदियो। ट्राई ब्लकभित्र तिमीहरूले अरू एसक्युएल बाहेकको कोड पनि हाल्न सक्छौ, मैले भन्नु खोजेको बुझ्यो कि नै। ट्राई ब्लकभित्र खालि एक्स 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 मतलब त्यसको नाम के एसक्युएलको मात्र कोड नभएर तिमीहरूले अरू कोड पनि हाल्न सक्छौ होइन। यहाँ के गरेछ ट्राई ब्लकभित्र सबै कोड हाल्दैछ, यहाँ यो ठाउँमा चाहिँ, यहाँ चाहिँ हालेको छैन, त्यो तिमीहरूको मर्जी हो, तिमीहरूले पुरै कोड पनि हाल्न सक्छौ, नहाल्न पनि सक्छौ, बट तिमीहरूले ट्राई ब्लकभित्र एसक्युएलको क्वेरीलाई रन गर्दाखेरि लेख्दाखेरिको चाहिँ हाल्नै पर्छ तिमीहरूले, जसरी यहाँ हालेछ। अनि त्यसपछि यो एक्जेवाला, यो एल्जेवाला पार्ट एक्जिक्युट भयो अनि सक्यो। अनि यहाँनिर चाहिँ हाम्रो के छ भन्दाखेरि एड मोरवाला बटन हालेछ, अनि कहाँनिर हालेछ, यहाँ हालेको छैन, यहाँ हालेको छैन, बट यसरी तिमीहरूले एउटा एक्स्ट्रा बटन पनि हाल्न सक्छौ, एड मोरवाला बटन यहाँ पनि हाल्न सक्छौ तिमीहरूले। लाइक यहाँ हालेछ नि एड युजरवाला बटन हालेछ यहाँ एड युजरवाला बटन। अब यहाँ एड युजर छ, यहाँ एड बुक गर्नु पर्थ्यो, मोड छ, कोही बात नहीं, त्यस्तो भइहाल्ने हो। अनि त्यसपछि हामीले यो स्क्रिप्ट ट्यागभित्र कन्फर्म डिलिट छ, स्क्रिप्ट ट्यागभित्र कन्फर्म डिलिट आइडीले छ, यहाँ पनि आइडीले छ, return confirm are you sure you want to delete ID, are you sure you want to delete ID, यस्तै छ, यहाँ पनि दुइटै ठाउँमा सेम छ होइन। सो अब तिमीहरूलाई के लागिरह होला यस्तै फास्ट फास्ट के भनिरहेको छ भनेर, मैले योभन्दा अगाडिको भिडियोहरूमा यो अपडेट क्रिएट डिलिट सबको बताइसकेँ कि मैले यो सानोवाला फर्मको लागि मैले सबै बताइसकेँ। तपाईँ म सानोवाला फर्ममा र ठुलोवाला फर्ममा कतिको सिमिल्यारिटी छ, के के चेन्जेसहरू छ त्यो बताएर आएँ अहिले, बुझ्यो कि मैले के भने। म यो बताइरहेको होइन कि ठुलोवाला फर्मलाई एक्सप्लेन गरेर होइन, म ठुलोवाला फर्ममा र सानोवाला फर्ममा के सिमिल्यारिटी छ, कहाँनिर कहाँनिर चेन्ज भएको छ। खालि यो नम्बर अफ स्टेप त चेन्ज भएको छ, अरू मेथड त वाइल यहाँनिर पनि छ, वाइल यहाँनिर पनि छ, यो इको एलजे यहाँनिर पनि छ, एलजे यहाँनिर पनि छ, अनि त्यसपछि क्याच यहाँनिर छ, माथि क्याचमा आइसक्यो। अनि त्यसपछि कन्फर्म डिलिट फङ्सनवाला यहाँ छ, कन्फर्म डिलिट फङ्सन पनि यहाँ छ। सो सिमिल्यारिटिज देखाइरहेको हो कि म तिमीहरूलाई सानोवाला पढाएर ठुलोवाला तिमीहरू आफै बुझ्न सक्लौ भनेर सिमिल्यारिटिज देखाइरहेको हो, बुझ्यो कि मैले के भने। सो यो भिडियो तिमीहरूले डाइरेक्ट हेरिरहेको छौ भने तिमीहरूले घन्टा पनि बुझ्दैनौ। सो तिमीहरूले सानोवाला अगाडिको भिडियो हेर्नु पऱ्यो। सो तिमीहरूले इन्सर्टवाला हेर्नु, डिलिटवाला हेर्नु, अपडेटवाला हेर्नु, रिट्रिभवाला हेर्नु, त्यहीपछि तिमीहरूले यो बुझ्छौ। अगर तिमीहरूले डाइरेक्ट योमा हेरिरहेको छौ भने तिमीहरूले केही पनि बुझ्दैनौ। मैले भन्न खोजेको बुझिरहेछौ कि नै? त्यो तिमीहरूले अगाडि त्यो हेर्नु। अब तिमीहरूलाई लागिरह होला त्यो भिडियो धेरै लामो छ, 20 मिनट 40 मिनट। तिमीहरूले क्लासमा बसेर के गर्छौ? क्लासमा त 45 मिनटको पिरियड हुन्छ नि त, क्लासमा 45 मिनटको पिरियड हुने अनि क्लासमा 45 मिनटको पिरियडमा पढ्ने अनि यहाँनिर आएर त हुँदैन नि त। सो म तिमीहरूलाई यसरी बताइरहेको छु, जसरी म क्लासमा तिमीहरूलाई सम्झाइरहेको छु त्यसरी नै त बताइरहेको छु, लाइक के भने हरेक कुरालाई डिटेलली बताइरहेको छु। सो त्यसको लागि त भिडियो लामो भइहाल्छ नि यार। यस्तो होइन कि म कुनै टिचर पनि होइन त, प्रोफेसनल थोडी न यार। सो म बताइरहेको छु, मतलब कहीँनिर केही छुट्न सक्छ, सो म छुटेको कुरा दोबारा बताइरहेको छु। सो मतलब के के कुरा म दोबारा नि बताइरहेको छु, रिपिट पनि गरिरहेको छु नि त। सो रिपिट गर्न पनि टाइम अलिक बढी हुने भयो नि त। सो बट तिमीहरूले बुझ्नु पऱ्यो कि एट the and गएर तिमीहरूले बुझ्नु पऱ्यो। मेरो मोटिभ के हो भने तिमीहरूले बुझ्नु पऱ्यो कि जति टाइम लाग्यो भने यो भिडियो लामो छ भनेर तिमीहरू त्यस्तो नगर्नु कि बुझ्नु पऱ्यो तिमीहरूले बस। यो भयो होइन अपडेट। यो के भन्दाखेरि डाटा फेचको पनि भयो, अब डाटा इन्सर्टको भयो, डाटा अब के भयो भन्दाखेरि डेटा अपडेटको यहाँ अपडेट भन्नेवाला छ, यहाँ अपडेट भन्ने फोल्डर बनाएको छु। अब तिमीहरूले यस्तो जो मैले अहिले योभन्दा अगाडिको भिडियोहरूमा जो नेमिङ कन्भेन्सन बताएको थिएँ नि, यसरी अन्डरस्कोर दिएर यसरी बनाउने होला। तिमीहरूले यस्तो टाइपको अन्डरस्कोर मतलब यस्तो टाइपको नेमिङ कन्भेन्सन युज गर्नु, यस्तो टाइपको नेमिङ कन्भेन्सन युज नगर्नु। यो हेर्नु कति क्लियर छ, यो अलिक क्लियर छैन कि म आफै कन्फ्युज, मैले लेखेको कोडमा म आफै कन्फ्युज भइरहेको छु। सो तिमीहरू पनि कन्फ्युज भइहाल्नु यस्तो कोडमा त। सो तिमीहरूले यस्तो टाइपको नेमिङ कन्भेन्सन युज गर्नु। यो भयो टपमा जाने फर्स्टको यो त हुने नै भयो होइन, यो त सबको same update record update record होइन। अनि त्यसपछि रिक्वायर मान्छे छ, रिक्वायर मान्छे छ। अनि त्यसपछि if set ID set छ कि छैन भनेर चेक गर्ने भयो, if set ID set छ कि छैन भनेर चेक गर्ने भयो, आइडी लोकल भेरिएबलमा कपी गर्ने भयो, आइडी लोकल भेरिएबलमा कपी। अनि त्यसपछि ट्राई ब्लकभित्र हामीले के गर्ने भयो, डाटाहरू फेच गर्ने भयो कि यो आइडी, यो पर्टिकुलर आइडीको डाटा फेच गर्नु। त्यो यहाँ पनि त्यही गरेछ, select star from books where ID equal to ID. यहाँ क्वेरी एउटै लाइनमा लेखेको छ, यहाँ क्वेरी दुई लाइनमा लेखेको छ, त्यो तिमीहरूको मर्जी, एउटा लाइनमा लेख दुईवटा लाइनमा लेख, केही फरक पर्दैन। अनि क्वेरी लेख्यो, अनि त्यसपछि क्वेरी एक्जिक्युट गरिदियो, रिजल्ट भन्ने भेरिएबलमा हालिदियो। यहाँ क्वेरी एक्जिक्युट गरेर रिजल्ट भन्ने भेरिएबलमा हालिदियो। अनि त्यसपछि क्याच ब्लक लेख्यो, यहाँ पनि क्याच ब्लक लेख्यो। अनि त्यसपछि के गर्यो भन्दाखेरि result num equal to result, मतलब रिजल्ट अब्जेक्टमा नम रोज भन्ने मेथड कल गरिदियो। अनि जिरोभन्दा बढी छ कि नै रो भनेर चेक गर्यो। यहाँ पनि त्यही गरेछ, कहाँ गयो, यहाँ पनि त्यही गरेछ। अगर छ भने चाहिँ रोमा रिजल्टलाई फेचसोक भन्ने रिजल्ट मेथडले फेचसोक अब्जेक्टलाई अथवा मेथडलाई कल गरिदियो। कल गरिसकेपछि रोमा त्यो रिजल्ट मेथड रिजल्टमा भएको फर्स्ट रेकर्ड आउने भयो। त्यही पनि यहाँ पनि त्यस्तै गरेछ, राइट। अनि यो कुरा चाहिँ एक्स्ट्रा हो, किनकि यहाँमा 6 कि 7 वटा 8वटा 6 कि 7 8वटा फिल्ड थियो नि, अनि 6 7वटा फिल्डबाट एउटा चाहिँ यो एक दुई चाहिँ हाम्रो एरे पनि थियो कि एआरआर एरेवाला फिल्ड पनि थियो, एरेवाला फिल्ड थियो। तपाईँ एरेवाला फिल्डलाई अगाडि नै कपी गरेर आयो कि एरेवाला फिल्डलाई अगाडि नै कपी गरेर यहाँ चाहिँ हाम्रो नर्मल स्ट्रिङवाला भेरिएबलहरू थियो। सो हामीले अगाडि नै कपी गर्नु परेन, डाइरेक्ट हामीले फर्मभित्र इनपुट गर्नु पऱ्यो, यसरी भेल्युभित्र इकोवाला गर्नु पऱ्यो, मिल्यो होइन यसरी। यहाँ फर्मको इनपुट ट्यागभित्र पिएचपी युज गरेर, पिएचपीको ट्याग युज गरेर इको लेखेर त्यो जुन भेरिएबलको भ्याल्यु प्रिन्ट गराउन त्यो लेख्नु पऱ्यो, यहाँ लेखिदिएँ। अनि त्यस्तै गरी फर्मको भ्याल्युभित्र इनपुट फिल्डको भ्याल्युभित्र पिएचपी ट्याग युज गरेर इको लेखेर जुन भ्याल्यु डिस्प्ले गराउनु पर्ने त्यो मतलब जुन भ्याल्यु युज गर्नुपर्ने त्यो नाम लेखिदिने, मतलब रोसँग यो लेख्ने यसरी। त्यस्तै कुरा सबैमा त्यस्तै गरेछ, सबैमा त्यस्तै गरेछ लाइक होइन। अनि यसको पनि यसको यति धेरै किन आयो भन्दाखेरि यसको फिल्डहरू धेरै छ नि त, तब यसको यति धेरै आयो, कोड दुइटैको सेम हो त्यसरी। अनि त्यसपछि यो पिएचपीको यो के भन्छन् यो फर्म बन्द भयो, यहाँ पनि फर्म बन्द भयो, यहाँ फर्म बन्द भयो, त्यसपछि पिएचपी बन्द भयो, पिएचपी खोल्यो। अनि त्यसपछि मिडल ब्राकेटहरू मतलब मिडल ब्राकेटहरू माथि खोलेको मिडल ब्राकेटहरू बन्द भयो। अनि एलजेवाला पार्टमा चाहिँ select data to update first, to update first, select data to update first भयो। अनि त्यसपछि बटन भयो, भ्यू डाटावाला बटन, भ्यू डाटावाला बटन। अनि त्यसपछि बडी क्लोज, बडी क्लोज, बस अपडेटवाला पनि सकियो। अनि त्यसपछि हाम्रो अपडेट प्रोसेसवाला कहीँ अपडेट प्रोसेसले फर्स्ट रिक्वायर्ड डिबी गर्यो, यसले पनि रिक्वायर्ड डिबी गर्यो। अनि त्यसपछि यहाँ हामीले के एम्टी छ कि छैन भने चेक गरेछौँ। यहाँ हामीले के गर्यौँ, डाइरेक्ट is set check गऱ्यौँ। Is set use गर्दा हुन्छ, इम्टी युज गर्दा पनि हुन्छ, मैले भनेको थिएँ होइन, not empty use गर्दा पनि हुन्छ। सो त्यसमा छोडिदियो मैले। अनि त्यसपछि हामीले सबै डाटाहरू फेच गरेको यो अपडेटवालाबाट, त्यही यहाँ पनि यहाँ अपडेटवालाबाट अपडेट, यो अपडेट डाटाबाट कहाँ छ, यो अपडेट डेटाबाट सबै डाटाहरू फेच गऱ्यो। हाम्रो तिनवटा फिल्ड मात्र छ, यहाँ 6 कि 7 8वटा फिल्ड छ, त्यो आठवटा स्टेप हुने भयो, यहाँ तिन चारवटा स्टेप मात्र हुने भयो। अनि त्यसपछि ट्राई ब्लकभित्र अपडेट क्वेरी लेख्यौँ होइन, अनि ट्राई ब्लकभित्र अपडेट क्वेरी लेख्यौँ एसक्युएलभित्र। अब यसको अपडेट क्वेरी सात आठवटा फिल्ड छ नि, तब यसको 7 8वटा हुने भयो कि, बुझेको मैले के भनेको, 7 8वटा मतलब लेख्नुपर्ने भयो कि, जस्तै set user name equal to यो यो यो, योमा दुईवटा मात्रै छ। यहाँ हेर, एक युजर नेम पासवर्ड यिनी सबैलाई अपडेट गर्नु पर्यो। अब जति जति धेरै फिल्ड त्यति ठुलो क्वेरी हुने हाम्रो अरू मेथड सब सेम हुने हो। अनि त्यो क्वेरी कनेक्ट क्वेरीले एक्जिक्युट गर्यो, कनेक्ट क्वेरीले एक्जिक्युट गर्यो, अनि एक्जिक्युट हुँदा सक्सेसफुल भइसकेपछि यसले के गर्यो, डाटा फेजमा पठाइदियो। अनि डाटा फेजले हाम्रो डाटा बेसको डाटा फेज गरेर हाम्रो युजरलाई देखाइरहेको थियो नि त यहाँ। अनि यसले के गर्यो, डाटा यो यसले फेज डाटामा पठाइदियो। यो फेज डाटा भन्ने यो दुइटैको सेम हो कि, मतलब नाम नेम मात्र फरक हो। अनि यहाँ एक्जिट लेखेको छ, यहाँनिर लेखेको छैन, बट लेख्नु पर्थ्यो यहाँनिर, म बिर्सेछु लेख्न। अनि क्याच एक्सेप्सन क्याच गर्यो इरर आउँदाखेरि, एक्सेप्सन क्याच गर्यो इरर आउँदाखेरि, अनि क्लोज गर्यो, क्लोज गर्यो, बन्द गर्यो, पिएचपीको कोड बन्द गर्यो, बस यसको पनि भयो। अब डिलिटको पनि दुइटैको सेम होला, कहाँ गयो delete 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 data, delete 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 data होइन, डिलिट डेटा। अब एचटिएमएलको अब यतिको मतलब यतिको त सेम हो, यतिको त सेम हो, राइट। अनि त्यसपछि पिएचपी सुरु भयो, यहाँ पनि पिएचपी सुरु भयो। If isset गेटवाला एलिमेन्ट यहाँ माथिको युआरएल सेक्सनमा गेट भन्ने मतलब आइडी भन्ने छ कि नै छैन भनेर चेक गर्यो, छ भने चाहिँ यो कोड एक्जिक्युट हुने भयो, नत्र यो वाला कोड एक्जिक्युट हुने भयो। यहाँ पनि इफ यो आइडीभित्र यो मतलब यो युआरएल सेक्सनमा आइडी भन्ने एट्रिब्युट छ कि छैन भनेर चेक गर्ने भयो, अगर छ भने यो एक्जिक्युट हुने भयो, छैन भने यो एक्जिक्युट हुने भयो। Let's suppose छ भने चाहिँ यो एक्जिक्युट हुने भयो, छैन भने यो एक्जिक्युट हुने भयो। छ भनेपछि यसले के गर्यो, आइडी भन्ने एट्रिब्युटमा यो वाला भ्याल्युलाई यो युआरएल सेक्सनको आइडीलाई कपी गरेर आफ्नो लोकल भेरिएबलमा राख्यो। त्यही कुरा यहाँ पनि गरेछ, लोकल भेरिएबलमा राखिहाल्यो। अनि मैले यहाँ के गरेँ भन्दाखेरि कोड जति बेला हाम्रो कोड ठुलो हुन्छ नि त्यति बेला हामीलाई थाहा हुँदैन कि भ्याल्यु आइरहेछ कि छैन भनेर। सो कोड गर्दाखेरि मैले आइडीलाई डिस्प्ले गराएको थिएँ नि, सो यसलाई म कमेन्ट आउट गरिदिन्छु, यसको काम छैन। म कोड गर्दाखेरि थाहा हुँदैन कि आइडी आएछ कि नै, आइडी पाएँ कि नै भनेर, तब इको गरेर डिस्प्ले गरायो कि मैले आइडी आयो कि नै भनेर चेक गर्नलाई। सो यो भयो। अनि त्यसपछि हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि ट्राई ब्लकभित्र एसक्युएलको डिलिट क्वेरी लेख्यौँ, ट्राई ब्लकभित्र एसक्युएलको डिलिट क्वेरी लेख्यौँ, आइडी डिलिट गर्नुपर्ने हो नि त। सो जसरी यहाँ लेखेको थियौँ त्यसरी यहाँ लेख्नु पऱ्यो। अनि त्यसपछि कनेक्ट एरो क्वेरीभित्र एसक्युएल दिएपछि त्यो क्वेरी त्यो रो डिलिट हुने भयो, त्यो पनि यही डिलिट हुने भयो। अगर सक्सेसफुल भएपछि हेडरवालामा यो फेच डाटामा पठाइदियो, अनि यो सक्सेसफुल भएपछि डाटा फेच डट फेचमा पठाइदियो भनेर। अनि त्यसपछि यो कि ए हो ट्राई ब्लकभित्रको केही कोड रन गर्दाखेरि इरर आएपछि डाइरेक्ट क्याच ब्लकमा जाने भयो, यो पनि क्याच ब्लकमा जाने भयो। अनि यसले के गर्यो, क्रिएट गर्ने भयो, यो के डिस्प्ले गर्ने भयो, error while creating data, deleting data, error while deleting data. अनि के मेसेज के कारणले इरर आयो भनेर यसले दिन्छ, यो इरर दिन्छ। अनि त्यसपछि यो वाला कन्डिसन फल्स भइसकेपछि यो भित्रको एक्जिक्युट हुने भने यो एक्जिक्युट हुने भयो, यो वाला कन्डिसन फल्स भएपछि यो वाला एक्जिक्युट हुने भने यो वाला एक्जिक्युट हुने भयो, राइट। यहाँ के छ भन्दाखेरि no data selected, no data selected. अनि यसले के गर्यो, सिलेक्टेड डेटा, सिलेक्टेड डेटा, बस दुइटा। मैले कति भने कति सेम छ कोड, कतिको सेम छ, खालि यहाँ इनपुट फिल्डहरू मात्र बढी छन् कि यहाँ योमा बढी छन् किनकि हाम्रो फिल्डहरू बढी तान्नु परिरहेछ तपाईँ बढी छन्, यहाँ कम छन्। अनि कोडहरू दुइटैको कोड सेम छ कि नै, केही पनि फरक छैन, लाइनको पनि फरक छैन अरू। सो यो भनेको चाहिँ हाम्रो यस्तो हुन्छ क्या कोडहरू, पिएचपीको कोडहरू होइन। सो यो भनेको चाहिँ हाम्रो बुकवालाको पनि भएन, मैले तिमीहरूलाई बुकवालाको पनि बताइसकेँ, तिमीहरूले हेर्न सक्छौ। अनि बेसिक रजिस्ट्रेसनको पनि हेर्न सक्छौ। योमा यति धेरै फिल्डहरू छन्, योमा यति धेरै फिल्डहरू छन्, यो दुइटैमा फिल्ड, योमा दुइटैमा यो यसको कोड अलि ठुलो छ किनकि यसमा धेरै फिल्डहरू छन्, बट कोड दुइटैको सेम छ। अनि यो वाला बटनलाई तिमीहरूले एड गर्न सक्छौ यहाँनिर पनि, भ्यू अल युजर भनेर होइन, एङ्कर ट्याग युज गरेर फेचवालामा लाग्ने त हो तिमीहरूले। जस्तै यहाँनिर मैले यो बटन ट्याग युज गरेछ, त्यस्तै तिमीहरूले यो युज गर्न सक्छौ। जस्तै मैले तिमीहरूलाई एड गरेर देखाउँछु। हाम्रो रजिस्टर हो नि, यो वाला बटन छ नि, यो वाला बटनलाई एड गरेपछि रिसर्च गरेपछि हाम्रो आयो भ्यू अल युजर आयो नि। अब यो बटनमा क्लिक गरिसके यस्तो कि एङ्कर ट्याग युज गरेर एचरेममा जहाँ जानुपर्ने हो त्यो हाम्रो फेच डाटा, मतलब भ्यू अल युजर कहाँ हुने हो, भ्यू अल युजर त हाम्रो फेच डाटामा छ नि त, फेच डाटा पिएचपी भन्ने फाइलमा। सो यो फाइलमा जानु भने अनि यो क्लास चाहिँ हाम्रो यो स्टाइलिङको लागि हो, सिएसएस स्टाइलिङको लागि हो। अनि भ्यू अल युजरमा क्लिक गरेपछि जानु भने भ्यू अल युजरमा गइसकेपछि युजरहरू पुरै देखिने भयो कि एड युजरमा गएपछि युजर एड गर्न मिल्ने भयो। सो यसरी चाहिँ एड गर्न सक्छौँ कि हामीले, खालि यो मतलब एडै गर्ने त हो। अनि यो सिएसएसको फाइल भयो, यो चाहिँ सिएसएसको फाइल भयो। यो मार्जिन 0, प्याडिङ 0, बक्स साइज, यो फन्ट साइज मतलब कुन फन्ट युज गरेछ, अनि बडीकोमा कति प्याडिङ दिएछ, डिस्प्ले के दिएछ होइन, यो एडिङ एच वानलाई के के दिएछ, यो सब भयो होइन, तिमीले हेर्न सक्छौ। सो that's all guys, सब कम्प्लिट भइसक्यो होइन हाम्रो पिएचपीको कोड मतलब त्यो भनौँ क्रुड अपरेसन।